ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो ज्येष्ठ गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवरकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री शिवको वाङ्मयी प्रतिमूर्ति श्री शिव महापुराण। यस श्री शिव महापुराण यज्ञमा समुपस्थित विद्वान गुरुजनवर्ग, भगवानका अनन्य यजमान भक्त र यी विविध माध्यमले सुनिराख्नुभएका सज्जन भक्तवृन्द, हामी आज धेरै दिनदेखि शिवसत्रमा बसेका छौँ र शिव विषयक चिन्तन गर्दैछौँ। यस चिन्तन क्रमलाई अगाडि बढाउनु पूर्व केही क्षण भगवानको नामस्मरण गरौँ। ओम नमः शिवाय, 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 शिवाय नमः, शिवाय नमः, ओम शिवाय नमः, शिवाय नमः, ओम शिवाय नमः, ओम शिवाय नमः। उमा मैयाको, ईश्वरी गंगा दिव्य धामको, ईश्वर जगन्नाथ भगवान। हिजोसम्म कुराकानी गर्दा भगवान शंकरको जयन्ती आयो। जयन्तीमा समाविष्ट भूत प्रेत पिशाच आदि सबै गणहरू छन्। उता मेनकालाई आखिर पार्वतीले कस्तो वर वरेकी रहेछन् यो हेर्ने उत्सुकता भयो र मेनका आफ्नो घरको छतमा गइन् र त्यहाँबाट शिवजयन्तीलाई हेर्दैछिन्। अब शिवको यति सुन्दर रूप छ, यति सुन्दर रूप छ, सबका सब सुन्दर सुन्दर सजिएका छन्। अति सुहाय अति सुहाय, नाकको माला बाघको छाला, अति सुहाय अति सुहाय अति सुहाय, नाकको माला बाघको छाला, अति सुहाय। बडा सुन्दर सुहाएका छन् सबैले, बडा गजब देखिएका छन्। अरू जन्ते पनि बडा सुन्दर देखिएका छन्। एक एक गरिकन पार्वती सोध्न थालिन्। बृहस्पतिलाई बोलाइन्, के पार्वतीले बरेका शिव यिनै हुन् कि? बृहस्पतिले भने, आहा, यिनै हुन्, यिनै हुन्। नारदजीसित प्रश्न गरे। अरू अरू जो जो थिए देवताहरू एक एक गरिकन इन्द्रादिलाई प्रश्न सोध्दै गई। भगवान शङ्करले आफ्नो माया यस्तो घुमाइदिए कि उनीहरूलाई पठाइदिए, जाऊ जाऊ जाऊ। मेनका सोध्ने छिन्। सबलाई सोद्धा सब भन्दैछन् तिनै हुन् शङ्कर, तिनै हुन् त्रिलोकीनाथ, अरू को हो? अब पार्वतीकी आमाले जब यो सब थाहा पाइन् त मेनका आफूलाई धन्य ठान्न थालिन्। म धन्य रहेछु कि मैले यति राम्री छोरीलाई जन्म दिए कि जुन छोरीका प्रभावले आज मेरा जमाईका रूपमा त्रिलोकीनाथ आए। त्रिलोकीनाथ मेरी छोरीका जमाई भनिकन आए। धन्याहं सर्वथा जाता पार्वत्या जन्मनाधुना धन्यो गिरीश्वरोप्यद्ध सर्वं धन्यतमं मम। म धन्य हुँ आज जुन मैले पार्वतीका कारणले त्यस्ता दिव्य भगवानको दर्शन पाए। पार्वती धन्य हुन् जसले ती त्रिलोकीनाथलाई वरका रूपमा पाए। मात्र पार्वती धन्य होइनन्, भगवान शङ्कर पनि धन्य हुन् पार्वतीलाई जसले पाए। बडा खुसी भई। अब भगवानले सोचे, अरे ओ मैया, धेरै खुसी नहुनु, धेरै खुसी नहुनु, म त्रिलोकीनाथ हुँ, मेरा धेरै रूप छन्। मैले त यो रूप एकपल्ट मैले रूप सुन्दर बनाएन त मलाई बडा धोका भयो। त्यसैले यस संसारमा सुन्दर देखिनु पर्दो रहेछ। यही बुझेर मैले मेरो रूप यो बनाएको हुँ, होइन भने मैया देखाइदिन्छु मेरो रूप कुन हो। भगवानले तावदेव समायाता रुद्रसेना महाद्भुता भूत प्रेतादि संयुक्ता नाना गण समायुता। अब ती नाना गण समायुक्त जुन त्यो जन्ती थियो भूत प्रेतयुक्त, त्यसमा भगवानले रूप परिवर्तन गराइदिए। अब देखिएका छन् कोही लुला र कोही लङ्गडा, कसैको मुख अगाडि कसैको मुख पछाडि, कसैका सिंह आएका, विविध रूप देखिन थाले। रूप देख्दा देख्दै मैया मेनकाले भगवानको रूप पनि फरक जस्तो ठम्म्याउन थालिन्। हेर्दा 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 हेर्दै अब मेनका मूर्छित भई गइन्। यहाँसम्मको प्रसङ्ग हिजो थियो, हामीले हिजो यहाँसम्म प्रसङ्ग हेरेका। अब मैया मूर्छित भई गइन्, पानी सानी छम्कावट भयो, त्यहाँ मैयालाई उठाउने प्रयास भयो जसरी कसरी, हे मैया उठ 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 उठ। पार्वतीलाई खबर पुग्यो, पार्वती पनि आइन्, उठ मैया उठा, अरे ओ मेरी अम्मा उठ जाओ। लब्ध संज्ञाम लब्ध्वा ततः सा च मैना शैलप्रिया सती विललापाति संक्षुब्धा तिरस्कार मथा करो। अब संज्ञाम लब्ध्वा होस त आयो, होस आएपछि विलाप गर्न थाली, हे भगवान मेरी छोरीले कस्तो वर भरेकी रहेछ, कस्तो वर भरेकी रहेछ। अनि के भन्न थालिन्, मात्र विलाप गर्न थालेनन्, तिरस्कारम अथा करो। अब तिरस्कार पनि गर्न आरम्भ गरिहालिन्, म मेरी छोरी दिनेवाला छैन, म अब मेरी छोरी दिनै होइन, जाऊ। अनि अरू के भन्न थाले, मलाई पहिला एक एक गरिकन आएर नाइ नै शङ्कर त्रिलोकीनाथ हुन्, शङ्कर यस्ता हुन्, शङ्कर उस्ता हुन्, शङ्कर महान हुन्, धेरै शङ्करको गुणानुवाद गरेर ठगियो। मात्र मलाई ठगेन, मेरा श्रीमानलाई पनि ठगियो। मेरा श्रीमान मात्र ठगिएनन्, मेरी छोरी पनि ठगिएकी छिन् यहाँ। अब यो हुनै सक्दैन, म दिनेवाला छैन। मुने पुरा त्वया प्रोक्ता वरिष्यति शिवा शिवम पश्चाधिमं कृतं पूजार्थं विनिवेशितम्। पहिला भगवान शङ्कर आउनेछन्, आफ्नो दर्शन दिनेछन्, उनको सुन्दर रूप देख्नुहोला, त्यो देखिसकेपछि आफै चिन्तन गर्नुहोला ती ठिक छन् कि छैनन् भनेर पुरा अर्थात् पहिला हामीहरूलाई भनियो। नजाने अब आँखामा कुन भ्रम भयो, उति बेला हामीले भगवान शङ्करलाई राम्रै देख्यौं, तर उनको त यस्तो पो रूप रहेछ, यस्ता भूत पिशाच रहेछन्। मेरी सुकोमलाङ्गी सुन्दरी छोरी जसले नाम मात्र कार्य पनि गर्दिनन्, ती मेरी छोरी भूत प्रेतका साथमा कसरी बस्न सक्ली? हामी दिन्नौ, अब हामी दिनेवाला सधैँ छैनौँ। तर पार्वती मनमा नै भन्दैछिन्, के भन्दैछिन्? भोले बाबा तमरे कसम तमरो रूप मनमा बस्यो छ। भोले बाबा तमरे कसम तमरो रूप मनमा बस्यो छ। मेरा बाबा तमरे कसम तमरो रूप मनमा बस्यो छ। मेरा शिव तमरे कसम तमरो रूप मनमा बस्यो छ। पार्वतीको त यो भाव छ, मेरो मनमा त त्यही रूप बसिसकेको छ, अब परिवर्तन हुँदै हुन्न। मैले हजार वर्षको तपस्या गरेर त्यति कठोर जुन पतिलाई पाएकी हुँ, आज आमा किन त्यस पतिको तिरस्कार गर्दै हुनुहुन्छ? तर आमाले त अब के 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 भन्न सुरु गरिहाले। किम करोमि को गच्छामि को मे दुःखम व्यपोहता, म अहिले के गरौँ, कहाँ जाउँ, मेरो यो यति ठुलो दुःखलाई कसले मेटाउन सक्ला? कुलादिकम विनष्टम मे विहतम जीवितम मम, मेरो यो कुलको नै बदनाम हुने भयो। अरू के भने, कोगता ऋषयो दिव्या सश्रोणी त्रोटयाम्यहं तपस्विनी च या पत्नी साधुर्ता स्वयमागता केषाञ्चैव पराधेन सर्वं नष्टं ममाधुना इत्युक्त्वा वीक्षत सुता मुवाच वचनं कटु। मेरो यो कुन अपराधको फल हो, मैले के अपराध यस्तो गरे कि मेरी यी छोरीका निम्ति यस्ता वर आइहाले, यस्ता वर किन आए? भाग्यवश भयो यो, तर यस्तो कस्तो मेरो भाग्य थियो, मैले कुन जन्ममा त्यस्तो अपराध गरेकी रहेछु कि हामीलाई यस्तो धोका भइगयो। ल हामी सामान्य व्यवहारमा पनि सोचौँ न, जुन वरलाई हामीले देखेका छौँ अथवा जुन कन्यालाई हामीले देखेर आयौँ, यदि त्यो कन्या नदिकन अथवा त्यो वरसित विवाह नगराइकन त्यहाँ परिवर्तन गरिदिए भने कस्तो धोका हुन्छ। पहिला धेरै विवाह यस्ता भएका छन् नि, धेरै ठाउँमा देखाउने बेलामा अर्कै वर देखाइदिए, वर भनेर लिएर गए। जन्ती अब मुकुट सुकुट लगाएर यहाँ झमर झुमर हालेर सजाएर टुकटुक जुलुस निकाल्ने बेलामा चाहिँ अर्कैको जुलुस निकालिदिए। अब विवाह आनन्दसित भयो, उसलाई पनि सम्झाइएको छ बिल्कुल चुपचाप बसिराख्नु, विवाह सिवाह भइगयो। अब विवाह भइसकेपछि टीका लगाउने बेलामा आमा बुवाले यसो हटाउँछन् त भित्र मुख त अर्कै देखिन्छ, आएको त्यो दिन अर्कै थियो। अथवा कन्या कुनै सुन्दरी कन्या देखाएर विवाहका लागि कुराकानी गरिन्छ, विवाह जब जन्ती आउँछ उति बेला ती कन्या नभएर अन्यै कन्या घुङ्घटभित्र बसेकी देखिन्छन्। पुरानो समाज त बडा सभ्य थियो, अब जे भइगयो भइगयो भनेर स्वीकार्थे। अबका समाजमा त स्वीकार्दैनन्, स्वीकार्दै स्वीकार्दैनन्। हाम्रो यस धर्मले, यी शास्त्रहरूले सदैव जोड्न सिकाएको छ, तर अहिले नेपालमा धेरैभन्दा धेरै सम्बन्ध विच्छेदका घटनाहरू भइराखेका छन्। धेरै घटना, दिनका 2-3 घटना मानेर चलौँ, वर्षभरि यसरी देखिँदैछन् पुरा नेपालमा। कस्तो संस्कार बस्या, कहीँ न कहीँ आफूलाई ठगिएर उति बेलाको त सही हाल्थ्यो, अबको सहँदैन। किन सहँदैन? खानपानको प्रभाव हो। जुन हामी अन्न खान्छौँ त्यस अन्नको अणुस्वरूप मन बन्दछ। जैसा खावे अन्न वैसा होवे मन, जैसे पिवे पानी वैसे होवे बाणी। के पानी फरक पाइन्छ र अन्न फरक पाइन्छ र? कोस कोस पर बदले पानी, चार कोस पर बानी। कोस कोसमा पानी नै फरक भेटिन्छ स्वाद। 4 कोस हिँडिसकेपछि त भाषा नै फरक देखिन्छ। एक कोस प्रायशः 3 किलोमिटर, 3 किलोमिटर हिँड्दा पानीको स्वाद फरक पाइन्छ भनियो। 12 किलोमिटर हिँडिसक्यौँ भने भाषामा केही शाब्दिक भिन्नता पाइन्छ। पाइन्छ कि पाइँदैन? ल आफै भन्नुहोस् न हजुरहरू, पक्का पाइन्छ। अतः अन्नमयो प्राणः, अन्नले प्राण बाँच्दछन्। अन्न कसरी हुन्छ? यज्ञात् भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव, अन्नात् भवन्ति भूतानि, पर्जन्याद् अन्न सम्भव। जब हामी यस्ता सुन्दर सुन्दर महायज्ञ गर्दछौँ, यी यज्ञ गर्नाले वृष्टि हुन्छ, वृष्टि भएपछि अन्न फल्दछ र त्यसै अन्नले प्राणी जीवित हुन्छन्। प्राणी जीवित हुन्छन्। यता दुःख नै दुःख चलिराखेको छ। मैले कुन कर्म गरे, के कर्म गरे, कहाँ यस्तो गल्ती भयो, कसरी यो हुन पुग्यो। मेनका मान्दै मान्दिनन्। आफ्नी छोरीलाई भन्न थालिन्, तैँले के तपस्या गरिस्, के हो त्यो तपस्या तिम्रो, यही मागेकी थियौ? सम्झाउन थाली छोरी, नाइ नाइ आमा त्यस्तो नभन्नुहोस्, मैले त गर्न त राम्रै गरेकी हुँ। अब ब्रह्मा आदिले पनि, सप्तऋषि आदिले पनि सम्झाउन थाले, पितृहरूकी कन्या हुन् मेनका, किन यस्तो गर्छौ, राम्ररी बुझ न, के देख्यौ तिमीले, के भयो त्यहाँ त्यस्तो, किन नाइ भन्छौ अहिले? अयं वै परमो लाभो दर्शनम शंकरस्य यत् दानपात्रं समे भूत्वा गतस्तव च मन्दिरम्। अब यस्तो विरोध नगर, ती त्रिलोकीनाथ शंकर हुन्, उनको कुन रूपको दर्शन गर्यो, उनका धेरै रूप छन्। कति छन्, कति छन् रूप? धेरै रूप छन् उनका। रूप कति छन् भन्नै सकिँदैन। साउन महिना, साउन महिना डमरू बजे गई शिव हम तेरी सोराई लागि गए। साउन महिना डमरू बजे गए शिव हम तेरी सोराई लागि गए। साउन महिना, साउन महिना, साउन महिना डमरू बजे गयो शिव हम तेरी सोराई लागि गए। साउन महिना डमरू बजे गयो शिव हम तेरी सोराई लागि गए। हमराया गंगा धामा तमु छौ कैलाश। हमराया गंगा धाम कहाँ छौँ त? हम ईश्वर गंगा धाममा छौँ। हमराया गंगा धामा तमु छौ कैलाश। लाएका लाए रैग्या फर्कन्या कि आशा। आज फर्कन्छ कि? हो। साउन महिना डमरू बजी गयो शिव हम तेरी सोराई लागि गए। साउन महिना डमरू बजी गयो शिव हम तेरी सोराई लागि गए। साउन महिना, साउन महिना डमरू बजी गयो शिव हम तेरी सोराई लागि गए। ती शिव त त्यस्ता हुन्ने, जहाँ हामी बोलाउँछौँ त्यही फर्किआउँछन्, होइन भने कैलाशमै मस्त रहन्छन्। अब सप्तऋषिहरूले पनि सम्झाए, यो बडा उत्तम समय हो। त्रिकालदर्शी त्रिलोकीनाथ भगवान शंकर आफ्नो द्वारमा पुगेका छन्। यो भन्दा सुन्दर अवसर कहीँ हुँदैन। मात्र तिम्रो हैन मेनके, यस हिमालय नगरीका सबैको कल्याण हुनेछ। त्यसैले यस्तो अठोट नगर, यो दानको समय हो। दान पात्रलाई दान दिनु उचित छ। कन्यादानम महादानम सर्वदाने सुदुर्लभम। कन्यादान महादान हो रे, सबै दानहरूमा दुर्लभ। आखिर यो सानोतिनो कुरा होइन। हेर्नुहोस्, हामी हाम्रो हृदयको त्यस टुक्रालाई सहज रूपमा अर्कालाई दिइदिन्छौँ, लैजानुहोस्। सहज कहाँ दिन सकिन्छ र ल भन्नुहोस् त? सहजै दिन सक्छौँ र? सकिँदैन। कति बेला अब कोही कोही विपत्तिले, आपत्तिले, दुःखले दुखित भएर जसरी पनि यसलाई सुम्पिन पाए हुन्थ्यो भन्ने शब्द प्रकट गर्छन् होला, त्यो दुःखमा शब्द प्रकट हुन्छ। होइन भने त विदाई गर्दा सबका सब रोइहाल्छन्। को दिन सक्छ आफ्नो बच्चालाई पर अर्को घर? सक्छ र कोही? कोही दिन सक्दैन। तर वस्तु त्यो दातव्य हो, त्यसलाई दिनै पर्छ। प्रकृतिको नियम यही छ, बिना दिई सुख छैन। हामीले संसारको रीतलाई हेरौँ, मात्र हाम्रो धर्म होइन, अरू धर्ममा पनि हेरौँ, जहाँ कहीँ पनि रीत यही छ, छोरीले पराया घर जानै पर्ने। अतः दातव्य वस्तुलाई दिइहाल्नुपर्छ। त्यसैले यो विरोध नगर, बरु मन्दिरतर्फ हिँड, मन्दिरमा जाउँ। मन्दिरको अर्थ जहाँ मण्डप बनेको छ त्यहाँ जाउँ र कन्यादान गरौँ पार्वतीको। त्यसो जिद्द नगर। तर पार्वती मानिराखेकी छँदै छैनन्, बिल्कुल नै। अब हिमाल स्वयं सम्झाउन थाले, शृणु मे वचनो मेद्य विकलासे कथम प्रिय के के समागता गेहे कथम चेतान विदिन्दसी। अरे को को आएका छन्, कति कति आएका छन्, हेर ए मेरी प्रिय, विचार गर। ब्रह्मा त्यहाँ छन्, विष्णु त्यहाँ छन्, गण प्रमुखहरू त्यहाँ आएका छन्, देवर्षिहरू त्यहाँ आएका छन्, राजर्षिहरू त्यहाँ आएका छन्, सप्तर्षिहरू त्यहाँ आएका छन्। त्यसैले त्यसो नभन, हामीले दिने वचन दिइसक्यौँ, हामीले वचन दिइसकेपछि दिनै पर्छ। कथनी और करनी एक रखनी चाहिए। जैसा हम कहते हैं वैसा कर लें, जैसा करना है वैसा ही कहा करें। कहते कुछ है और करते कुछ है तो दुनिया विश्वास नहीं करती, फिर दुनिया विश्वास करती ही नहीं। अब उता पार्वतीलाई त्यो सब, पार्वतीका आमालाई त्यो सब भनेर हिमालले उता देखाउँछन्, उनको मुख लगाउँछन्, हेर त हेर, द्वारमा जन्ती उभिएका छन्। जन्ती त द्वारैमा छन् हजुर, भित्र जानै दिया छैन। मेनकाले भने खबरदार, कोही भित्र पस्यो भने म दिने होइन मेरो छोरी, मेरो छोरी दिन्न म, कहाँ दिन्छु म छोरी? अब कहाँ जाने बिचरा त्यही छन्। भगवान भूत भावन मनमा नै सोच्दैछन्, एक ठाउँमा पुगे त्यसो भयो, अर्को ठाउँमा आयो यसो हुँदैछ। त्यहाँ गए त बिचरा विष्णुलाई वर बनाएर लगे। हात समाउने बेला मात्र बिचराले हात समाउनु पाए। आखिर दूल्हा होता कैसा है भगवान को पता ही नहीं चला। कैसे दूल्हा होता है, दूल्हा कैसे सवार होता है घोड़े पर, और क्या उसकी खुशी होती है, दीन दुनिया का पता ही नहीं रहा। वहां जाकर के हाथ में मात्र पकड़ा बेचारों ने। अब की बार बेचारे बड़ा तैयार हुए थे, हाँ हाँ अब ठीक है, अब तो हम दूल्हे बनेंगे। तर हेर्नुहोस् अब यहाँ के भइगयो, द्वारबाट भित्र जानै दिएको छैन मेनकाले, नाइ म दिन्न। अब जब हिमालले देखाए, ल हेर्नुहोस् त, हेरिहाल्नुहोस् त। अब पार्वतीले हेर्छिन्, त्यहाँ त एकभन्दा एक सुन्दर देखिँदैछन्। प्रभुले आफ्नो लीला परिवर्तन गरिहाल्नुभयो। भगवानको यति सुन्दर रूप देखिँदैछ, मानव कर्पूर समान धवल, कपूर जस्तो आफ्नो यति देदीप्य धवल आकार बनाएर शान्तसित बसेका छन् भगवान नन्दीमा। अरू गणहरू पनि बडा सुन्दर सुन्दर देखिँदैछन्। भगवान विष्णु चतुर्भुजधारी भएका छन्, उनले पीताम्बर धारण गरेका छन्, ब्रह्मा पनि बडा खुसी भएका छन्, आनन्दसित उभिएका छन्। मेनका हेरेकी हेरै छे, मेनका हेरेकी हेरै छ। अब मेनकालाई के लाग्दैछ, मैले गरेकै हो, के भयो, अरे किन रोक्दैछौ जन्ती, मैले रोके, यस्तो भाव आउँदैछ। ल हेर्नु त, मैले रोके, मैले कहाँ रोके, नाइ नै मैले रोकेन होला, नाइ रोक्यौ तिमीले। अब पार्वतीले पनि आमालाई सम्झाउन थालिन्, आमा हेर न हेर, मान मातस्ते विपरीता हि बुद्धिर्जाता सुभावः धर्मावलम्बनान्नात्वं हि कथं धर्म जहासि वै। अयं रुद्र परम साक्षात् सर्व प्रभव ईश्वर शम्भुस्वरूप सुखदः सर्वश्रुतिषु वर्णितः। सर्वश्रुतिषु वर्णितः, श्रुति भन्दछन् वेदलाई। श्रुतिको अर्थ वेद। वेद ब्रह्माकै मुखबाट प्रकट भएको पूर्व रूपमा, त्यसपछि त्यसलाई ऋषिहरूले ग्रहण गरे। ऋषिहरूले ग्रहण गरिसकेपछि त्यही परम्परामा अगाडि बढ्दै गयो र ऋषिहरू विविध मन्त्रको सर्जन गर्दै त्यसमा थप्दै गए। धेरै ऋषि मन्त्र पनि त्यसमा समाविष्ट भएका छन्, ऋषिहरूले रचेका पनि। अब उसलाई वेदलाई पढ्ने पढाउने परम्परा पुरानो सुनेर मात्र थियो, लेख्ने व्यवस्था थिएन। सुनेरै जुन हस्तान्तरण गरिन्थ्यो त्यो श्रुति, वेदलाई तब श्रुति भन्दछन्। यो धराधाममा एक वेद पनि हो जसले धरालाई सुरक्षित राखेको छ। यहाँ गोभिर्विप्रैश्च वेदैश्च, गोभिर्विप्रैश्च वेदैश्च, गाईले, विप्र भनेका ब्राह्मणहरूले र वेदले अनि चौथो यज्ञले, यी चार स्तम्भले यहाँ धर्म स्थापित गरेका छन्, यस धराधामलाई शुद्ध राखेका छन्। यी चारले राखेका छन्। गोभिर गाई। अब गायका विषयमा अलिकति भन्दछु म। गाओ में अग्रतः सन्तो, गाओ में सन्तु पृष्ठतः, गाओ में पार्श्वतः सन्तो, गवाम मध्ये वसाम्यहम्। यी शास्त्रहरू त मान्छेको कस्तो कल्पना गर्दछन् भने गाई अगाडि पनि गाई नै हुन्, पछाडि पनि गाई नै, दायाँ बायाँ पनि गाई नै, अर्थात् गाईको बीचमा बस्न पाऊँ, यो मनुष्यको विचार हुनु पर्यो। गाई नै गाई। में अग्रतः सन्तो, गाओ में सन्तु पृष्ठतः, गाओ में पार्श्वतः सन्तो, गवाम मध्ये वसाम्यहम्। अनि गाय 33 कोटी देवता त्यसमा निवास गर्दछन्। यो हामी सामान्यतया पनि सुनिराख्दछौँ। भगवान श्री कृष्णले जब पूतनाको वध गरे, वध गरिसकेपछि पूतनाकै शरीरमा भगवान खेल्न लागेका यशोदा र रोहिणीलाई भेटिए। तब ती सब लिएर आए कहाँ? गोठमै। गोठमा लिएर आए बालकलाई दौडी दौडी, अनि गाईको पुच्छर समाएर अनि पहिला त के गरे, गौमूत्रेण स्नापयित्वा, गाईको गौमूत्रले भगवानको स्नान गराउन थाले कृष्ण भगवानको। गौमूत्रेण स्नापयित्वा पुनर्गौरज सार्भका, गाईका खुरको मुनिको माटो उठाएर भगवानलाई तिलक लगाउन थाले। हे भगवान, मेरो छोरालाई नजाने कसको नजर लागिहाल्यो, कुनै न कुनै दिन केही न केही घटना भइराख्छ, यसको रक्षा गर्नुहोला। अनि गाईको पुच्छ समाएर झाडा दिँदैछन् भगवानलाई, नाम लिँदैछन् भगवानकै। अनि कृष्ण भगवान भन्दैछन्, अरे ओ मैया, मेरै नामले मलाई किन यसरी गौमूत्रले नुहाएको? भगवान स्वयंको स्नान गौमूत्रले हुँदैछ, भगवान स्वयं गौमूत्रले स्नापित हुँदैछन् भने गाई कति पवित्र हो, गाई धेरै पवित्र हो। अर्को हेर्दछौँ भने कठोपनिषदमा एउटा कथा प्रसङ्ग आउँछ। उपनिषदहरूमध्येको एउटा उपनिषदको नाम कठोपनिषद। त्यसमा वाजश्रवस नाम गरेका एकजना व्यक्ति थिए। वाजश्रवसले सर्वमेध नाम यज्ञ गर्ने प्रतिज्ञा गरे, सर्वमेध यज्ञ गर्न गइराखेका थिए। उनका छोराको नाम थियो नचिकेता। अब त्यहाँ जुन यज्ञ भइराखेको थियो, यज्ञमा के थियो? अब हेर्नुहोस्, हामी कहिलेकाहीँ पूजा गर्दछौँ, पूजा गर्छौँ हामी, पूजा गर्दा हामी भगवानको पूजा गर्न चाहन्छौँ, पैसा पनि खर्च गर्छौँ, तर त्यो खर्च गरिएको पैसा सदुपयोगी भएको देखिँदैन। के गर्छौँ? वस्त्र किनेर ल्याउँछौँ। वस्त्र त्यस्तो हुन्छ मानौ यताबाट हेऱ्यो भने पारिपट्टि सफासित देखिने, त्योभन्दा त बरु मच्छरदानी बाक्लो हुन्छ। पैसा हाम्रो त्यसमा लागिहाल्छ। म अब अर्को पनि कुरा भन्दछु, पैसा त लाग्यो नि हजुर, अब पैसा लागिहाल्यो भने अलि राम्रो किनिहालौँ, होइन भने नकिनौँ, बिना वस्त्रले पूजन गरौँ। भगवानले त सम्मान्य हुन्ने। तर अब व्यापारी पनि कस्ता भइगए, के का लागि चाहिने हो भनेर सोध्छन्, पूजाका लागि। ए पूजाका लागि भए त यो वाला लैजाऊ, हाँ नै धोती चाहियो, धोती कसका लागि? बाहुनलाई दिनका लागि। ए बाहुनलाई भए यो वाला लैजाऊ। तर हामीले देख्यौँ आज आठौँ दिन सातौँ दिन भइगयो, ये यहाँ उपविष्ट ब्राह्मणहरूका शरीरमा रहेका कपडा हामीहरूले देखिसक्यौँ। हाँ, आखिर हजुरहरूले दिएका धोती तिनीले लगाए कि लगाएनन्? लगाएनन् भने फेरि पैसा त हाम्रो गइगयो, त्यो धोतीको के काम रह्यो? हाँ, बरु हामी 5 वर्षमा एक राम्रो धोती किनेर दिउँ, अरू वर्षमा धागै दिइदिउँ बरु बाहुनलाई, अथवा भगवानलाई चढाउँदा पनि त्यसो गरौँ। अब भगवानको पूजन गर्दा गन्ध अक्षत पत्र पुष्प गर्दा वस्त्र उपवस्त्र भन्ने शब्द आउँछ। बिना उपवस्त्र यजमानले पनि बस्नु हुँदैन भन्छ शास्त्र। यो हामीले पनि उपवस्त्र राखेका छौँ, यो उपवस्त्र हो। उपवस्त्र बिना अपवित्र मानिन्छ अरे। त प्रायः पूजामा बस्ने सबै मान्छेले धोती लगाएर, कुर्ता लगाएर, एउटा रुमाल होस्, गम्छा होस्, रामनामी होस्, केही न केही भिरेकै हुन्छन् गलामा। त्यो जुन वस्त्र छ त्यसै वस्त्रलाई उपवस्त्र भनिन्छ। त्यो वस्त्र बिना पूजामा बस्नु हुँदैन भन्छ शास्त्र। अब वस्त्रादि त यसरी खरिद गरिन्छन् है। म सदैव मेरो यहाँ विचार रहन्छ, मेरा पनि बाहुन छन् है, म आफू बाहुन हुँ र अरूलाई भने मात्र होइन, म पनि यजमान हुँ, मेरा पनि बाहुन छन्। कहिलेकाहीँ मेरा बाहुनले पनि सुनिराखेका छन् भने कुनै माध्यमले पक्का उनले सोच्लान् मेरा जजमान पक्का है, कह भी देता है और करता भी है। हो त भगवानको पूजा गर्छौँ। अर्को ग्रह शान्ति, ग्रहहरू खराब भयो भने हामी ग्रह शान्ति गर्नका निम्ति तयार हुँदैनौँ। आज गर्ला, भोल गर्ला, पर्खी गर्ला, निर्की गर्ला। ग्रहहरू यति क्रूर हुन्छन् कि पीडा दिइहाल्छन्। पीडा भएर मानौ कहिलेकाहीँ त कस्तो पीडा भइजान्छ। मानौ अब म त दुई खुट्टेमा हिँड्छु नि, अब मोटरसाइकलमा कहीँ ठोकिहाल्यो भने त खुट्टै गइगयो, त्यसपछि लागे लाखौँ लाखौँमा उपचार भइरहेको छैन। भगवान हाम्रो धर्म कस्तो छ, भगवानको ग्रह शान्ति गरिदिया भए अलिकति समाधान हुन्छ। एक समय भगवान शंकरले सुने कि शनि बडा क्रूर ग्रह छ, शनिले कसैलाई सताउँदैन, के अरे छोड्दैन, सबैलाई सताउँछ। अब म माथि शनिको 7.5 आउँदैछ, अब के गर्ने मैले? भगवान शंकर सोच्दैछन्। भगवान शंकरले सोचे त्यो शनिलाई, त्यो शनि कसरी सताउँछ, म लुकी जान्छु। भगवान शंकर एउटा गोबरभित्र किरा बनेर बस्नुभयो। 7.5 वर्ष 7.5 आयो शनिको, त्यसभित्र लुकेर बस्नुभयो। अब 7.5 वर्ष सकिएपछि भगवान प्रकट भइजानु भयो किरोबाट। अनि शनिलाई बोलाउनु भयो भगवानले, ए शनि आइजा, धेरै सताउँछस्, कसैलाई तैँले छोडिनस्, मेरो केही बिगार्न सकिस् ल भन्। शनि महाराज भन्नुहुन्छ, भगवान त्यो गोबरभित्रको किरो बनाउने मै न हुँ, नत्र हजुर त्रिलोकीमा घुम्नुहुन्थ्यो, डमरू बजाउनुहुन्थ्यो, आनन्दसित विहार गर्नुहुन्थ्यो। मैले 7.5 वर्ष गोबरको किरो बनाएर राखिदिए। अब भगवान शंकरलाई ग्रहले छोड्दैनन् भने त हामी सामान्य मनुष्यलाई के छोड्लान्? छोड्दैनन्। त्यसैले हामीले यदि त्यस्ता अवसरहरू आउँछन् भने, त्यस्ता दुखद समय आउँछन् भने भगवानको पूजा पूर्ण विधानले गरिहाल्नु पर्दछ। भगवानको नाम सङ्कीर्तन पनि भइगयो, धर्मोत्पत्ति पनि भइगयो, त्यो जुन आउनेवाला दुःख छ त्यसबाट निवृत्ति पनि भइगयो। भयो कि नै? भयो। अब यस्ता जब कर्म गरिन्छन् ती कर्म बडा श्रद्धाले गर्नुपर्दछ।
अब यसरी गर्नु हुँदैन कि ल ल फल ल्याउनु छ ल्याउन ल्याउँ, फल फल भए त भइगयो। अरे राम्रो फल ल्याउँ, वस्त्र ल्याउनु छ ल्याउन ल्याउँ वस्त्र, नै राम्रो वस्त्र ल्याउनुहोस्, धूपदीप ल्याउनु छ राम्रो ल्याउनुहोस्। व्यवहारपूर्ण मात्र नगरौँ, श्रद्धा भावले श्रद्धापूर्वक गरौँ। यति श्रद्धाले, हामीहरू त श्रद्धाले गरिरहेछौँ, यजमान पनि श्रद्धाले गर्दैछन्, हजुरहरू पनि श्रद्धाले गर्नुहोला, म यो भन्न गइरहेको छु। अब जब केही पनि गर्नुहुने त वाजश्रवसले जब सर्वमेध यज्ञ आरम्भ गर्ने भयो, त्यस सर्वमेध यज्ञमा उनले एक किनाराबाट गाई बाँधेका थिए। गाई कस्ता थिए भनियो, जग्ध तीर्णाः। तीर्ण शब्दको अर्थ हो घाँस, घाँस खाइसकेका, दोह दुग्धाः दूध दिइसकेका, पीत जलाः जल पिइसकेका। अर्थात् अब ती गाईहरूको घाँस खाने समर्थता छैन, पानी पिउने समर्थता छैन, दुध दिने समर्थता पनि छैन। जर जर बुढा बुढा गाई छन्। अब ती बुढा गाई छन् त अहिले समाजमा हामी सामान्य कलियुगका प्रभावले बुद्धि भ्रमित भई के गर्दछौँ? यो बाछो सकिने नै हो, आज पन्युको दान गरिहाल्लौँ, बामुना हात पाडिहाल्लौँ, आफ्ना हात अघरो दुःख अर्का घर दिइहाल्लौँ, त्यसो गर्नु हुँदैन हजुर, त्यसले धर्मोत्पत्ति हुँदै हुँदैन। अब मानौ हजुरहरूले दिनुभयो बाहुन, हामी त हौ नै त्यस्ता प्रतिग्रही, लिइहाल्छौँ, अब दिइहाल्नुभयो त अब लिएर गयौँ, हामी पनि असमर्थ भयौँ। मानव त्यति पूर्णिमा नामक पूर्णा तिथिमा दान गरिएको पवित्रतम वस्तु गाई हामीले सकेनौँ, हामीले अर्को कसैलाई बोलाएर लैजा भनेर दिइदियौँ। अब हाल्ने कहाँ हामीले ठाउँ छैन। अब जो लैजानेवाला छ उसले पनि अर्कालाई दिइदियो, अर्काले अर्कालाई दिइदियो। बिचारी गाई घुम्दै गइराखेकी छिन् बाटाभरि। एक दिन हिँड्दै गरेका हामीले नै त्यसलाई बाटोमा भेटिहाल्यौँ, यो त उही हो जो मैले दान गरेको थिएँ। ल भन्नुहोस् त कस्तो होला मनमा। त्यसैले उत्तम वस्तुको दान गर्नुपर्छ, होइन भने दान गर्नु हुँदैन, नगर्नु हुने के न कि। अनुत्तम वस्तुको दान गर्नाले धर्मोत्पत्ति हुँदैन। अब नचिकेताले सोचे यति ठुलो यज्ञ हो, बुवालाई सोधिहाले, बुवा यो सर्वमेध यज्ञको अर्थ के हुन्छ बताउनुहोस्। बुवाले पनि बडा श्रद्धा भावले भने, छोरा आफ्नो सबभन्दा प्रियतम वस्तुको जहाँ दान गरिन्छ त्यसलाई सर्वमेध यज्ञ भन्दछन्, प्रियतम वस्तु। अब नचिकेताले फेरि सोधिहाले, हजुरको सबभन्दा प्रिय वस्तु को हो? मै होइन र, सबभन्दा प्रिय त मै हुँ। अब भन्नुहोस् मलाई कुन बाहुनलाई दिनुहुन्छ दान गरेर? अब बालक थियो, बालक स्वभावले एकपल्ट सोध्यो, दुईपल्ट, तीनपल्ट, चारपल्ट। वाजश्रवस क्रोधित भइगए। क्रोधित भएर रिसाएर वाजश्रवसको मुखबाट शब्द आयो, अहम तुभ्यम मृतवे ददामि, मैं तुझे यमराज को दे दूंगा। ल अब नचिकेता सोच्न थाले, मेरा बुवा यस्तो यज्ञ समाजमा देखाउनका निम्ति गर्दैछन्, उनको मनमा रत्ती भर पनि भक्ति छँदै छैन। ये यस प्रकारका दान प्रवृत्तिले यज्ञ गर्नाले धर्मोत्पत्ति हुनेवाला छँदै छैन। झन् त्यसमा त बुवाले यमराजलाई दिन्छु भनेर भनिसके त म छोरा हुँ, मैले बुवाले भनेको कुरा पूर्ण गर्नुपर्छ, मैले यमराज समक्ष गइहाल्नु पर्यो। आज नचिकेताले धराधाम छोडेर यमलोक गइगए। यमलोक जान्छन् त यमपुरीमा राजा यमराज छँदै छैनन्। रानीहरूले भनेको हौ बालक आऊ बस, हामी तिम्रो स्वागत गर्न चाहन्छौँ, आऊ बस, के खान चाहन्छौ, के पिउन चाहन्छौ? नचिकेताले भने म राजा कहाँ छन्, राजालाई भेट्न आएको हुँ। राजा 3 दिनका निम्ति बाहिर जानुभएका छन्। ल गइजानु भएको छ रे। नचिकेताले भने म राजा नआउन्जेल केही खाने पिनेवाला छँदै छैन। बालक आनन्दसित बसेको छ, भगवानको भजन गर्दैछ। ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम नमः यमराज यमपुरी फर्किहाले। रानीहरूले यमराजलाई बताए, राजन एउटा बालक बाहिर 3 दिनदेखि बसिराखेको छ, जसले खानु पिनु केही गर्दैन भनेको छ। जबसम्म राजा आउनुहुन्न तबसम्म म केही सेवन गर्नेवाला छैन भनेर बस्या छ। भोकाको भोकै सानो बालक 3 दिनदेखि बाहिर बसेको छ। ल, अब यमराज दया भावका साथ बालकलाई भेट्न दौडी बाहिर आए। बालक को हौ तिमी? नचिकेता हुँ म वाजश्रवसको पुत्र हुँ। अब म किन आयो भनेर सोध्नु पूर्व जुन 3 दिन मेरो दरबारमा भोको बस्यौ त्यो 3 दिनका सट्टा 3 वरदान के माग्छौ माग, पहिला म वरदान दिइहाल्छु। नचिकेताले पहिलो वरदानको रूपमा मागे, मेरा बुवा जुन सर्वमेध यज्ञ गर्दैछन् त्यस यज्ञबाट पापोत्पत्ति हुने हो, उनलाई पाप नलागोस्, पहिलो वरदान यही दिन। दोस्रो वरदान यदि मलाई दिन चाहनुहुन्छ भने म धराधामबाट यमलोक पुगेको छु, मेरा बुवा आदि जति पनि चिरपरिचित छन् कसैलाई त्यसको भान नरहोस्। अब हामी के बुझौँ भनेपछि यहाँबाट यमलोक त मरेरै गयो होला है। अब त्यो यज्ञमा बालक मरिगयो भन्ने विघ्न पनि भयो होला। अब बालक भन्दैछ म यमपुरी पुगेको हुँ भन्ने कसैलाई यादै नरहोस्, विस्मृति गराइदिनुहोस्, सब भुलि जाउन् कि कुनै घटना घटेको थियो, कोही मरेको थियो, केही यादै नरहोस्, त्यो गराइदिनुहोस्। दोस्रो वरदान यमराजले सहर्ष दुई वरदान दिइहाले। तेस्रो वरदानका रूपमा मलाई अग्निविद्याको ज्ञान दिनुहोस्। यमराजले भने यो अग्निविद्याको ज्ञान नलिउ बालक, तिमी सानै छौ, के गर्ने हो त्यसले? यदि माग्न चाहन्छौ भने सुख समृद्धिका साधन माग, जे माग्छौ त्यो दिन्छु। गजवाजी धन सबका सब दिने हुँ, हाथी घोडा राज्य सब सत्तामा दिइहाल्ने हुँ, माग बालक माग। नचिकेताले भने राजन दिने भए मलाई अग्निविद्याको ज्ञान दिनुस्, किनकि राजन हुनुहुन्छ हजुर। रघुकुल रीत सदा चली आई, रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए, प्राण जाए पर वचन न जाए। अब वचन दिइसकेका छौ राजन, त्यसैले दिने भए त्यही वरदान, होइन भने मलाई केही चाहिँदैन। अब विवश भइगए, तर अग्निविद्याको ज्ञान दिन्छु। अग्निविद्याको ज्ञान यमराजसित मात्र थियो रे। म त्यस्तो गुरु हुनेछु, मैले दिएको ज्ञान तद्वत मलाई सुनाउनु पर्नेछ, परीक्षा पास गर्नु पर्ला। बालक तयार भइगयो, अग्निविद्याको ज्ञान आरम्भ भयो। बालक शिष्य छ, यमराज गुरु छन्। अग्निविद्याको ज्ञान ग्रहण गर्दैछ। ग्रहण गर्दा गर्दै गर्दा गर्दै अग्निविद्याको ज्ञान सुसम्पन्न भयो। बालकलाई प्रश्न सोधिए विविध प्रकारका। बालक सब प्रश्नका उत्तर दिँदै गइराखेको छ। अग्निविद्या मैले जुन सुनाए त्यसैलाई सुनाऊ भन्दा यमराजले बालकले अक्षरशः सुनाइदियो जस्ताको त्यस्तै। अब यमराज प्रसन्न भइगए। यमराजले भने, बालक आजदेखि यस विद्याको नाम अग्निविद्या ज्ञान नभएर नचिकेताग्नि विद्या नाम राखिदिनेछु। ल हेर्नुहोस् त, उमेर चाहिँदो रहेनछ। सत्कर्म गर्नका निम्ति, धर्म गर्नका निम्ति, पुण्य कर्म गर्नका निम्ति कुनै पनि उमेरको आवश्यकता पर्दैन। एक सानो बच्चा आफ्ना बुवाका निम्ति धर्म माग्दैछ, संसारमा पुनः आफ्नो उपस्थिति जनाउन चाहन्छ, अग्निविद्याको ज्ञान लिन चाहन्छ। उसले साँच्चीकै सानो बालक भएको भए त खिलौनै मागे नि भइहाल्थ्यो। त्यसैले यसले पनि के बताउँछ भने सुयोग्य वस्तुको हामीले दान गर्नाले मात्र धर्म उत्पत्ति हुन्छ। अब एक कुनै ठाउँमा हामी कथा गर्न गएका थियौँ।
कथा गर्न गयो, गाई दानको कुरा आयो। गाई दान गर्दछौँ भने गाई दान गर्ने क्रममा अब के गर्ने के गर्ने भन्दा अन्ततः उनले गाईको व्यवस्था गर्न थाले। के गर्नुहुन्छ सोधिहाले मलाई। मैले भने अब सामान्यतया हजुर टाढा हो, गाईको व्यवस्था नभए हुन्छ, होइन भने पनि हजुर व्यवस्था गर्नै चाहनुहुन्छ भने त अब बाहुन नत्र पहिला मैले हुनु नपर्ने भइहाल्यो त लैजानु पर्यो। फेरि अब लैजानु पर्यो भन्ने भयो त बिस्तारै उनका विचार घट्न थाले। ओ गुरु यसो गरौँ न, अर्को गाईको व्यवस्था गरौँ, ल त्यो गाई पनि गरिहालौँ। गर्दा गर्दै अब उसै कुलबाट गाई ल्याउने, उसै कुलमा दान गरेर दिने, फेरि उसै कुलकाले लैजाने व्यवस्था मिलाउन थाले। मैले भने म देशकै शेष मान्छे हुँ। अब मान्नुहोस् न, मानौ बोकटीजी कोही गाई दान गर्ला अर्यान, बोकटीजीका घर गाई ल्याउन लार्यान, दान अर्का बोकटीजी गर्ला अर्यान, दान गरेपछि उन पुराना बोकटीजी मु गाई राख्यो मुल्लार्यान, मु पत्यौँ कसिया। हाँ, ब्राह्मणको गाई दान लिएको दान आफ्नै छोराले दान गरेको दान कहाँ को राख्ला? राख्दैन नि हजुर। अब मैले भने हेर्नुहोस् यो सब ठिक छ। मैले उनलाई सहज उत्तर दिएँ, मेरा साथमा गणेशजी छन्, गणेशजीले त्यो दान उठाउँदछन्, हजुरकै कुलपुरोहित हुन्, हजुर राख्नुहुन्छ गाई राख्नुहोस्, राख्नुहुन्न भने पनि सहज हुने हो, यहीँबाट यहीँ आदान प्रदान गर्नु। बिचराले दान उठाइहाले। दान उठाउन साथ जसले गाई दिएको थियो उसले भन्छ कहाँ म मेरा छोरानको दान कहाँ ल्याइदिनु, म त नै ल्याइदिने। त्यो गाई दिनेवाला मान्छे त्यति चलाक निस्कियो ल हेर्नु। अब धर्मोत्पत्ति हुने हो त, त्यसरी पनि बाहुनलाई कहिलेकाहीँ ठगिहाल्छन्। म राखौँला भनिदिए पुरा। जब बिचरा पण्डितजीले दान उठाइहाले, अब ल किन्नुहोस् यो गाई मबाट 5-7 रुपियाँ दिएर पनि, नाइ नाइ म त कहाँ राख्छु। यसले धर्मोत्पत्ति हुँदैन। हामी चालाकीका साथ धर्म नगरौँ। भगवानलाई हामी ढाँट्दैछौँ, भगवानलाई ठग्दैछौँ, वो देख्नेवाला देखता रहता है। धर्म गरौँ हामी सद्भावले, सुयोग्य वस्तुको संग्रहण गरेर, अथवा जस्तो वस्तु छ त्यस वस्तुले यदि सम्पादित हुन्छ भन्दछन् गुरुवर्ग भने गर्नुहोस्, नत्र नगर्ने हो। अर्कालाई दुःख दिलाउने कर्मले धर्मोत्पत्ति हुँदैन, धर्म हुँदै हुँदैन, रत्तिभर हुँदैन। अब यहाँ पार्वतीले त्यो सब दृश्य देखिहालिन्, आमालाई पनि सम्झाइ बुझाइ गरिहालिन्, आमा मेनका पनि मानिहाल्नुभयो। अब भगवानलाई भित्र्याउनका निम्ति प्रयास चल्दैछ। पार्वतीका दादा दाजुहरू भगवान शंकरको स्वागत गर्न आफ्ना अरू गाउँका मान्छे र ब्राह्मणहरूका साथमा जान्छन्। हिजो मैले हजुरहरूलाई भनेको थिएँ पार्वतीका दाजुको नाम के हो? पार्वतीका दुईवटा दाजु थिए, एकको नाम थियो मैनाक र अर्कोको नाम थियो मन्दर। प्रसङ्गवश याद आइगयो, न त म भुल जाने थियो, भुँडो मात्रै बतायो न भन्नु। एकको नाम मैनाक, अर्कोको नाम मन्दर। दुवै दाजु ब्राह्मण र गाउँवासीका साथमा भगवान शंकरको स्वागत गर्नका निम्ति गए। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। यसरी स्वस्ति वाचन गर्दैछन् ब्राह्मणहरू। भगवान शंकरलाई टीका लगाइयो अनि भगवान शंकरलाई दुलहाका रूपमा भित्र्याए। भगवान भित्र आउँदैछन्, भगवान भित्र आउँदैछन्। भित्र पार्वती अब खुसी भइहालिन्, आमाले मानिहाल्नुभयो, बुवाले मानिहाल्नुभयो, अब त विवाह हुने पक्का भयो। मेरे होठों पे शिव, मेरे आँखों में शिव, मेरे होठों शिव, मेरे आँखों में शिव, मैंने बिंदिया रचाई रे शिव नाम की, मैंने बिंदिया रचाई रे शिव नाम। अब त पार्वतीको यो भाव छ, मेरा आँखामा शिवै देखिन्छन्, मुखबाट नमः शिवाय नै आइराखेको छ। मेरे होठों में शिव, मेरे आँखों में शिव, मैंने बिंदिया रचाई रे शिव नाम की। हाँ, बडा भावले पार्वती गुनगुनाउँदैछिन्। मेरे होठों में शिव, मेरे आँखों में शिव, मेरे होठों में शिव, मेरे आँखों में शिव, मैंने चुनरी ओढ़ी रे शिव नाम की, मैंने चुनरी ओढ़ी रे शिव। अब त शिवै मेरा सब कुछ हुन्। अब भइगयो विवाह हुने तयारी। अब सबका सब तयार भइगए, विवाहको तयारी भइहाल्यो। अब सबका सब त्यहाँ भगवानको दिव्य रूपको दर्शन गर्दैछन्। गंगा च जमुना चैव विधत्तश्च सुसासुहे सिद्धयोष्टौ पुरस्तत्र कुर्वन्ति स्म सुनर्तनम्। गंगा यमुना आदि नदी पनि भगवान शंकरका सेवामा संलग्न भएका देखिएका छन्। त्यहाँ भगवानले त अब आफ्नो यस्तो दिव्य रूप बनाइहाल्नुभयो। सबका सब त्यहाँ बसे, सब पुरवासीहरू खुसी भए। विवाहको तयारी हुने भयो। सब विवाहका तयारीका निम्ति जुटिहाले। आउनुस् आउनुस्, आऊ आऊ, बसौँ बसौँ, सब भइगयो। अब विवाहका निम्ति सब बसिहाले। अब गोत्रोच्चारको आरम्भ भइगयो। उतापट्टिबाट बाहुन बसेका छन् गर्गाचार्य। गर्गाचार्यले प्रश्न गरिहाले, स्वगोत्रं कथ्यतां शम्भो प्रवरश्च कुलं तथा नाम वेदं तथा शाखा माकार्षी समयात्यतम्। स्वगोत्रं कथ्यतां शम्भो, हे शम्भो, हजुरको गोत्र के हो? किम गोत्रस्य, किम प्रवरस्य, किम वेदाध्यायिनः, किम शाखिनः, कस्य प्रपौत्र, कस्य पुत्र, यावत् कुरा पौत्र, कस्य पुत्रः, यावत् प्रसंग आइहाले। हाम्रो विवाह पद्धति हेर्नुहोस् न कति सुन्दर छ। त्यत्तिकै हामी दिँदैनौँ छोरी, धेरै कुरा सोध्छौँ। कस्य प्रपौत्रः, कस्य पौत्रः, कस्य पुत्रः, किम नाम शर्मा वा वर्मा। खानदान खोज्छौँ हामी, कुन खानदानी छ कि छैन, यो हामीसित मिल्दोजुल्दो हो कि होइन? अब भगवान शंकरलाई प्रश्न गरिहाले, भन्नुस् के हो? गर्गाचार्य उता बसेका थिए। हिमालयको बुद्धि भ्रमित गराइदिए भगवान शंकरले। अब हिमालय भन्न थाले, भन भन भन, के हो गोत्र? गोत्र भन। अब के गोत्र भन? गोत्र भन भन भन। अब सब हेरेका हेरै छन्। भगवान शंकर बिचरा एकपल्ट त खुसी भयो, मेरो पनि गोत्र हुने भयो आज, म पनि गोत्री हुने भए है, म पनि गोत्री हुने भए, मेरा गोतियार कहाँ छन्, भेटिने हुन् आज। सगोत्रीहरूसित मेरो आज परिचय हुन्छ। खुसी भए। तब त्यत्तिकैमा पत्ता लाग्यो, मेरो त गोत्रै छैन। नारदजीले भनिहाले, अरे ओ हिमाल, के भयो? कसलाई सोध्दैछौ गोत्र? कहाँ उनको गोत्र छ? भगवानका कानमा कुरा परिहाल्यो, कहाँ उनको गोत्र छ, अर्थात् मेरो गोत्रै छैन। अब हो गयो, अब नयाँ हो मेरो बिहा हुने। विवाह हुनका निम्ति गोत्र पनि चाहिँदो रहेछ, मेरो त गोत्रै छैन। किम प्रवरस्य, त्रिप्रवर हुन्, पञ्चप्रवर हुन्, कुन प्रवरका हो भनिहाल। अब भगवान अब एक क्षणका निम्ति त खुसी भएका थिए, म पनि गोत्री हुन्छु, तर त्यत्तिकैमा उनको गोत्रै छैन भन्ने शब्द कानमा पर्दा भगवान अब न्यासरा भइगए। तर भगवानको गोत्रै छैन भन्नेवाला ती नारद को हुन्? नारद हुन् ब्रह्माका पुत्र, मानस पुत्र। अब नारदजी आफ्नो जन्म वृत्तान्त सुनाउनुहुन्छ। पूर्व जन्ममा म एक दासीको पुत्र थिएँ, दासीको छोरा थिएँ। मेरी आमा दासको काम गर्ने गर्दथिन्। एक समय चतुर्मास चल्यो।
अहिले पनि चतुर्मास हो है, सौभाग्य हाम्रो। श्रावणदेखि कार्तिकसम्म यो चतुर्मासका दृष्टिले चतुर्मास। देवशयनी एकादशीदेखि आरम्भ भएर देवोत्थानसम्म गइहाल्ला चातुर्मास व्रत। त चातुर्मासको व्रत चलिराखेको थियो। सन्तहरू आफ्ना आश्रम छोडेर बाहिर जप ध्यान तप गर्नका निम्ति आएका थिए, एउटा आश्रममा बसेका थिए। उनीहरूलाई सब सेवा शुश्रूषा गरिदिने मान्छेको आवश्यकता पर्यो। मेरी आमा स्वभाववश नै त्यही कर्म गर्ने गर्दथिन्, दासी कर्म। मेरी आमाले त्यो कामलाई स्वीकार्नुभयो। मेरी आमाले स्वीकार्नुभयो। अब आमाले त्यो कर्मलाई स्वीकार्नुभयो। मेरी आमा ती साधु सन्तजनहरूका निम्ति खाना पकाइदिने काम, सेवा शुश्रूषा, यावत भाँडा धुने आदि जति पनि काम हुन्थे ती काम गरिदिनुहुन्थ्यो। साउनदेखि बडा भावले त्यहाँ चलि नै राखेको थियो भगवानको भजन। भगवानको भजन त्यहाँ चलि नै राखेको थियो। कोही सन्त केही जप्दै थिए, कोही सन्त केही जप्दै थिए, एक सन्त भन्दै थिए एकै जपौँ सब, किन अलग अलग जपौँ, तर सबका सब अलग अलग मन्त्र सिद्ध गर्नतर्फ पनि लागेका थिए रे। भगवानका ती मन्त्रहरूको जाप गर्ने गर्दथे। म पनि अरू केही जान्दैन थिएँ, सानो बालक थिए। ती सन्तहरूका साथमा त्यहाँ बस्दथे। उनले जब जब भजन कीर्तन गर्दथे म पनि ताली पटपट पटपट गरिहाल्थे। ताली बजाउनाले भाग्य बदलिन्छ म भनेर हजुरहरूलाई धेरैचोटि भनी भनिकन सम्झाउँदैछु, ताली बजाउनै पर्छ। हेर्नुहोस् भगवानको भजन गर्दा नारद आज ताली बजाउँदैछन्, बडा भावले बजाउँदैछन्। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। नारदले यही मन्त्र ध्रुवलाई दिए, नारदले यही मन्त्र ध्रुवलाई दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। बडा भावले जप्दै थिए, खुब भावले। म पनि ताली बजाउँथेँ, अरू मलाई केही आउँदैन थियो। चातुर्मास साउनको महिना गइगयो, भादो पनि गइगयो, दुई भइगे, आसोज पनि गयो, तीन भइगे, कार्तिक पनि जान थाल्यो, चौथो महिना पनि राज कार्तिक पनि गइगयो, चातुर्मास पूर्ण भइगयो। 4 महिनाको चातुर्मास व्रत पूर्ण भयो। साधु सन्तजन उठ्न थाले, आफ्नो आश्रमतर्फ फर्किन थाले। अब जब साधु फर्किएर जान थाले, म पनि उनका पछाडि पछाडि दौड्दै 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 जान थाले। धेरै टाढा पुगेपछि एक सन्तले फर्केर पछाडि हेरेछ, के हो यो पटपट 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 हेर्छन् त म दौडेर आइराखेको। सन्तले अर्को सन्तलाई भने, जुन हाम्रा महन्त थिए उनले सुने, उनले भने पर्ख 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 पर्ख, पर्खिहाले सबका सब। सबले भने ए बालक कहाँ गइराखेको छस्? जहाँ हजुरहरू जानुहुन्छ त्यहीँ जाने हुँ म। किन जाने हस्? हजुरहरू किन जानुहुने हो? हामी त भगवानको भजन गर्न जाने हौ, म पनि भगवानको भजन गर्ने हो। अब महन्तज्यूले भन्नुभयो, अरे हो यो ठिक भएन, यसकी आमाले 4 महिनासम्म हाम्रो सेवा शुश्रूषा गर्यो, त्यो सेवा शुश्रूषाको फल प्राप्ति यो नहोस् कि उसकै छोरालाई हामी लिएर गइजाउँ, यो ठिक होइन।
त्यसैले यसलाई फर्काउनुपर्छ। रे बालक, हामी तिमीलाई यही मन्त्र दिइदिन्छौँ, यही मन्त्रको जाप गर्नु, जाऊ घर फर्किएर। मन्त्र दिइदिए सन्तजीले। कुन मन्त्र दिए? मातृदेवो भव, यो मन्त्रलाई जपिराख्नु। म फर्किएर आए बालक के गर्थे बिचराले, हामी त लान्नौ साथमा भनिहाल्नुभयो। फर्केर आए, म फर्केर आए, घर त पुगेमा आमासित, तर मेरो मनमा सधैँ रहिरहन्थ्यो, यी आमा नै हुन् मेरी बाधक तत्व, यी आमा नभइदिया भए आज म उनका साथमा गइसकेको हुन्थे। मनमा मेरो विचार उठ्न थाल्यो, कुन दिन मेरी आमा मरलिन् र कुन दिनमा भगवानको भजन गर्न पाउला। अब संयोगले एक दिन रातमा मेरी आमा गाईको दुध दुहनका निम्ति गोठमा जाँदै गरेको बेलामा उनको खुट्टा मुनि कुनै सर्प च्यापिन पुगेछ र सर्पले मेरी आमालाई डंस डसिहाल्यो, टोकिहाल्यो र मेरी आमाको देहावसान भइगयो। म उति बेला घरबाट टाढा थिएँ। अरू कसैले मलाई खबर गरे रे हो बालक, तेरी आमाको मृत्यु भइगयो सर्पले टोकेर। अन्तर्मनले म यति खुसी भए, गोविन्दाय नमो नमः। तर अब संसारमा खुसी भएको देख्दा हर कसैले ना त्यस बालक जस्तो बालक कसैको नहोस् भनेर मेरो नामै प्रसिद्ध गराइदेलान्। त्यही भएर सामाजिक प्रक्रिया निभाउनका निम्ति म धुरु धुरु रुन थाले, जोर जोरले कराउन थाले, मेरी आमा गई गई, मेरी आमा गई गई, मलाई टुहुरो बनाई गई। जोर जोरले रोए। सबै गाउँ ग्रामवासीसित मिलेर मैले आमाको अन्त्यक्रिया गरिहाले। अब त्यसपछि म त मुक्त भइगएँ। मैले भने अब गोविन्दाय नमो नमः गर्नै पर्छ। मैले उत्तर दिशाको बाटो तताइहाले, किनकि त्यही बाटो सन्तहरू गएका थिए। मैले भने म पनि उत्तरै लागौँ। उत्तरतर्फ गए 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 र अगाडि जाँदा जाँदै म एउटा रुखमुनि बसे, आनन्दसित बसिहाले। त्यहीँ बसेर आँखा बन्द गरेर भगवानको भजन गर्दथे। मलाई सन्तहरूले मन्त्र दिएका थिए, मातृदेवो भव। म त्यही मन्त्र जपिराखे आनन्दसित, मातृदेवो भव, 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 मातृदेवो भव। मन्त्र त मातृदेवो भव भन्ने जप्दथे म, तर अन्तर्मनमा मलाई भगवानकै चिन्तन भइरहेको थियो, आमाको चिन्तन हुँदैन थियो। ती भगवान कस्ता होलान्, भगवानलाई मैले कसरी पाउला, कब मलाई भगवान भेटिने हुन्, त्यही मेरो मनभित्र रहिरहन्थ्यो। महिनौ व्यतीत भइगए। जप्दा जप्दै एक दिन मेरा आँखा अगाडि यति सुन्दर चतुर्भुजधारी भगवानको त्यो अवतार देखियो। मैले आँखा झम्म खोलिहाले। आँखा खोले त बाहिर केही देखिएन। फेरि आँखा बन्द गरे। फेरि आँखा बन्द गरेपछि कैयन दिन व्यतीत भइगए। व्यतीत हुँदै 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 भगवानको फेरि त्यो दर्शन मलाई हुँदै भएन, त्यो दर्शनै भएन रे। फेरि अब किन भएन दर्शन? फेरि अब त मेरो जोर लाग्न थाल्यो, मातृदेवो भव, मातृदेवो भव जुन म जप्दथे, अब म त मातृदेवो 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 भव यसरी शीघ्र अति शीघ्र जप्न थाले। सायद मेरो जप्ने क्रममा केही त्रुटि भयो कि। त्यत्तिकैमा आकाशबाट आकाशवाणी भइगयो। के आकाशवाणी भयो? अभिपक्व कषाणोयम। अरे ओ बालक, अझै तिमी पक्व भएका छैनौ, तिमी अपक्व हौ, अपक्व कषाण हौ, पात्र हौ, अहिले पूर्ण पात्रता आएन। त्यसैले कहीँ तिमी भगवान हुन्छन् कि हुन्नन् भनेर नसोचौ भनेर मैले एकपल्ट दर्शन दिएकै हुँ। तर आँखा खोल्दा मेरो दर्शन मिल्नका निम्ति तिम्रो पात्रता अझै छैन। भगवानको भजन गर्दै जाऊ गर्दै जाऊ, पक्का भगवान भेटिनेछन्। म भगवानलाई जप्दा जप्दै मेरो त्यो जुनी व्यतीत भइगयो। अर्को जुनीमा मैले त्यसै मन्त्रको प्रभावले भगवान ब्रह्माको मानस पुत्रको रूपमा जन्म लिए। बोल शङ्कर भगवानको, ईश्वरी गङ्गा धामको, ईश्वर जगन्नाथको।
भगवानको भजन कहीँ खाली जाँदैन। ल हेर्नुस्, हामी कहिलेकाहीँ यसै जन्ममा हामीलाई पाइनुपर्छ भनेर भजन गर्छौँ भने त्यो होइन। यस जन्ममा हाम्रा कर्मले सायद ती जुन हाम्रा पूर्वजन्ममा गरिएका पाप कर्म छन् त्यसबाट निवृत्त नदिलाउन सक्छन् र यसै जन्ममा हामीलाई सौभाग्य प्राप्त नहुन सक्छ। त्यसैले हुन्छ कि हुँदैन भन्ने प्रति शङ्का नगर्नु। यहाँ नारदजी छन्, त्यो जन्ममा भगवान भेटिएनन्, तर अग्लो जन्ममा भगवानकै पुत्र रूपमा जन्म पाए। देवर्षि नारद कहलिए। कुन भगवान छन् त ल भन्नुहोस् त? नारदजीले अहिले नभेटेका यस जन्ममा जुन भगवानसित पनि नारदजी सहज गएर भेट गरेर आउँछन्। ब्रह्मा जी हजुर त बुवा हुनुहुन्छ, हजुरलाई धोक। हे विष्णु हजुरलाई पनि वन्दन, महादेव हजुरलाई पनि वन्दन, जहाँ पनि जान पाउँछन्। यो भजनको प्रसाद हो। के हो यो? भजनको प्रसाद हो। त्यसैले भजन खुब गर्नुपर्छ। गरिहाल्नुहोस् भजन, गरिहाल्नुहोस् भजन। हिजो भनेको थिएँ त मैले, भजन लिएर आउनु होला र भजन गर्नु होला।
नारायण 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 हरि।
श्रीमन्नारायण नारायण हरे हरे, श्रीमन्नारायण श्रीमन्नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे, भजमन नारायण। अगाडि
तेरी लीला न्यारी न्यारी।
ल ठिकै छ। भजन चाहिँ हजुरहरू गर्नु हुँदो रहेछ भनेर मैले थाहा पाएँ। यसरी भजन गरिराख्नु होला। भजन गर्नका निम्ति समयको आवश्यकता, विशेष समयको आवश्यकता पर्दैन। हामी जहाँसुकै गोरुबथानका गोला झार्यौँ वहीँ भगवानको भजन, बकरा चराउन झार्यौँ वहीँ भगवानको भजन, घाँस काट्न झार्यौँ वहीँ भगवानको भजन, पर्सा डोकोलाई झार्यौँ वहीँ भगवानको भजन। जहाँ कहीँ भगवानको भजन गर्न मिल्छ। भगवान भजन गर्नका निम्ति हामीले निश्चित समय निकालेर भगवानका अगाडि बसेर धूप दीपक बालेर मात्र भजन हुन्छ भन्ने होइन। त्यसरी पनि भजन हुन्छ र सामान्यतया पनि हामी भगवानको भजन गर्न सक्छौँ। यो श्वासको कुनै अत्तो पत्तो छँदै छैन। कति बेला श्वास रोकिने हो केही थाहा छैन। त्यसैले जति सक्यो भगवानको भजन गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ। अर्कासितको कुराकानी बन्द भयो कि मनमा नै पनि मुख बन्द गरेर भगवानलाई भजन आरम्भ गरिहालौँ। हामी यस्ता भजनानन्दी भइजाउँ कि भगवान भन्नुहुन्थ्यो मेरो भजनानन्दीलाई मैले झट्टै ल्याउन पाए हुन्थ्यो। ओ व्यासजी तसो झन् भनौँ भन्न लाग्दौँ। जानु त हामीले एक दिन छँदैछ त, जानु त पक्का छ। यहाँ हामीलाई बस्न पाइनेवाला छँदै छैन।
गुरुले
ना घर तेरा ना घर मेरा, ना घर तेरा ना घर मेरा, ये घर चिडिया रैन बसेरा, ये घर चिडिया। यो घर त हाम्रो हुँदै होइन जसलाई हामी अँगालेर बसेका छौँ। हामी भन्दा पहिला हाम्रा बुवाले पनि यसै घरलाई अँगालेका हुन्, ती भन्दा पहिला बाजेले पनि त्यसै घरलाई अँगालेका हुन्, त्योभन्दा पहिला प्रबाजेले पनि अँगालेकै हुन्, मात्र प्रबाजे होइन झरबाजेले पनि अँगालेकै हुन्। तर बिचरा हुन सक्छ उनीहरूमध्ये कसै कसैले अँगालेका अँगालै रहिगए र गइगए, तर हामीले त थाहा पाइहाल्यौँ भगवान भज्नुपर्छ, अँगाल्नु होइन। तर घरको सुरक्षा चाहिँ गर्नै पर्छ, सम्पत्तिको सुरक्षा गर्नै पर्छ है। हामी सांसारिक भइगयौँ, गृहस्थी भइगयौँ भने घर जग्गा कहाँ छ कति छ त्यसको सुरक्षा गर्नुलाई दायित्व हो।
तर त्यसमा निर्लिप्त हुनु होइन। माया माया हर भजे माधव भजे न कोई, जो कोई माधव भजे तो माया तेरी हो। तर संसारमा हर कोही माया माया भन्छ, कसरी आउने हो, कति आउने हो, कहिले हामी सेठ हुने हौँ, कहिले ठुला हुने हौँ, वर्णमै लाग्यौँ, माधवलाई हामीले छोडिदियौँ। तर भन्दछ यहाँको यो पंक्ति त, माधव यदि भजे तो माया तेरी हो। वो दाता इतना देता है, इतना देता है कि फिर हम उसका शुक्रगुजार कर ही नहीं सकते। यति दिन्छ, तर जति छ त्यसको पनि हामीले दान गर्नुपर्दछ, दान गर्नुपर्दछ। दानम भोगो नाशस तिस्रो गतयो भवन्ति वित्तस्य। पैसाका तीन गति हुन्छन्, एक गति दान हो, दोस्रो गति उपभोग हो, दुई गति हामीले गरेनौँ भने फेरि उसको नाश हुन्छ। उसको नाश हुन्छ फेरि। अब दान गर्न सकेनौँ, आफूले पनि खान सकेनौँ, थन्क्याउनेमै रह्यौँ, बुढापामा लाग्यो रोग, अनि जान थाल्यो पैसा अस्पताल, नाश होइन त फेरि त्यो। त्यो पैसाको हामीले के सदुपयोग गर्यौँ त? फेरि नाशै त हो त्यो। अथवा कसैले चोरेर लैगिदियो, नाशै हो त्यो। नाइ गुरुजी योपालि त चोर्न सकिएन, हामीले ब्याङ्कमा लकर राखिराख्यौँ, तर चोरी नहोला अर्को बाटो त पक्का जाला। त्यसैले दान गर्नु पर्दछ। यस ईश्वरी गङ्गा धाममा दिव्य धाम बनाउने प्रयास गरौँ। जति हामीसित छ त्यसबाट केही अंश दान पक्का गरौँ, सकेसम्म दशांश गरौँ, होइन भने केही अंश दान गरौँ। यो ईश्वरी गङ्गा धामलाई यति दिव्य बनाइदिउँ, यति दिव्य बनाइदिउँ कि कुनै दिन हामीलाई यस्तो भइजाओस् कि मेरो त अब घर रहने इच्छा हुँदै हुन्न, मेरो इच्छा त ईश्वरी गङ्गै जाने हुन्छ। आज के काम नाथी हिटलाई ईश्वरी गाड झनु। त्यो ईश्वरी गाडको सुन्दरता आज त यमुन देखिन काना लाएर नि झनु है। त्यही भगवानको भजन गरौँ। सोच्नुहोस् न कति दिव्य सुन्दर धाम होला, आनन्ददायी होला। दिनदिनै बिहान र बेलुका त्यो जगन्नाथजीको त्यहाँ आरती भइराखेको हामी देख्न पाउनेछौँ। आनन्दसित आरती हुनेछ दिनदिनै, कुनै दिन नछोडी अक्षुण्ण रूपमा। यी गङ्गा यहाँ कलकल कलकल गर्दै गरिकन बगिराखेकी छिन्, गङ्गाको हामी आरती गर्नेछौँ। ठाउँ ठाउँमा सुन्दर सुन्दर मन्दिर स्थापित गरिएका हुनेछन्। ठाउँ ठाउँमा हामी धूप बात लिएर जानेछौँ। त ईश्वर गाड जाएबर त मन भरिनु नै तसो ईश्वर गाड बन गए। त्यो दिव्य धाम बनाउनका निम्ति सोचौँ, एक एक क्षणश कणशश्चैव विद्याम अर्थम च चिन्तये। क्षण क्षण गरिकन र कण कण गरिकन, क्षण क्षण गरिकन विद्या आर्जन गरिन्छ भने कण कण गरिकन धनार्जन हुन्छ। एक एक पैसा यदि 100 जनाले दिइदिए भने 100 पैसा भइगयो। एक एक रुपियाँ 100ले दिए भने 100 रुपियाँ भइगयो। 100 100 रुपियाँ 100ले दिइदिए भने कति भइगयो? जति अब 200 भइगयो, 10,000 भइगयो भण्डान पढ्न सबै। अब हजार हजार सबै 100 जनाले दिइदियो भने कति भइगयो त? 1 लाख भइगयो। त लाख हुनुमा कति बेर लाग्छ र? त्यसैले हामी यहाँ बसेका जति भक्त छौँ सकेसम्म यस धाममा दान गरौँ। यहाँ सुन्दर समिति बनेको छ। समितिका एक एक सदस्य यस दिव्य धामका निम्ति खटिएका छन्, अहर्निश खटिएका छन्, अहर्निश खटिएका छन्। यसलाई कसरी हामी सुन्दर बनाउन सकौँ? त्यसैले बसेका हामी त पक्का दान गर्ने नै छौँ, मलाई विश्वास छ। धेरैले गरिसक्यौँ, धेरै अझै गर्दैछन्, धेरै गरेका पनि अझ गर्छु भन्दैछन् मनमा नै। नाइ भ्यौ दिन मेरा पो त कम दिइरहेछ, नाइ म आज दिनौ भने यी सुशीलजीको बैतडी धमाका नामक युट्युबका माध्यमले सुन्नेवाला भक्तहरूसित पनि मेरो अनुरोध, भक्तहरू दिइहाल्नुहोस् यस ईश्वरी गङ्गामा दान, सुन्दर धाम बनाइहालौँ।
सुन्दर धाम बनाइहालौँ। यो दिव्य धाम भन्दा अर्को कुनै यति पवित्र दान दिनका निम्ति ठाउँ भेटिने छैन। आजभोलि दान कसरी गर्छन् मान्छे? आज म पन्यु छाड्यो, गाई दान गरिदियो, गाई मेरा ज्वाइँलाई झने हन्, बिस्तर दान गरिदियो, बिस्तरलाई झनेको लेखा अर्खा आइरहन् भौवा घरा, नन्दुका घरा भौवा। यो दान प्रवृत्ति आयो। ल हेर्नुस् त, यसरी नगर्ने के दान? दान त शुद्ध भावले गर्ने, दानलाई दान रूपमा गर्ने। दान गर्न यदि बसिहाल्यौँ, अति दानी बलि राजा। अब बलि राजा जस्तै अति दान पनि गर्नु हुँदैन। फेरि गुरुजी धेरै दान भन्ला रे, कति गर्नु हो? अति दानी बलि राजा, अति केही पनि राम्रो हुँदैन, फेरि धेरै नगर्नु होला। अति दानी बलि राजा, अति गर्वेण रावण, अति रूपवती सीता, अति सर्वत्र वर्जये। अत्यधिक बलि राजा दानी थिए, बिचराको सब कुछ गइगयो, माटाका भाँडा बचिहाले। अति गर्वेण रावण, रावण अत्यधिक घमण्डी थियो, उसको पनि विनाश भइगयो। अति रूपवती सीता, भगवती जगदम्बिका सीता पनि धेरै सुन्दर थिइन् रे। आजकी ऐश्वर्या भन्दा कैयन गुणा सुन्दर हो, धेरै सुन्दर थिइन्। उनको सुन्दरता यति ज्यादा थियो भन्दछन् कि उनको सुन्दरतालाई देखेर काग पनि उनमा चोच मार्नका निम्ति तत्पर भइगयो। र भगवान रामलाई जब थाहा भयो, भगवान रामले कागको एउटा आँखा नै हिसाब किताब गरिदिए। मान्यता छ आज कागको एउटै आँखा हुन्छ, उसै आँखालाई यता पनि घुमाएर हेर्छ, उता पनि घुमाएर हेर्छ, उसै आँखालाई। यो मान्यता छ। अब कहीँ हजुरहरू त्यस्तो अपराध पनि नगर्नु होला, काग मारेर फेरि आँखा हेरौँ दुई छन् कि एक, एउटै आँखा छ रे। अब एउटै आँखाले त काग त्यति चालाक छ है, दुई आँखा भइदिएको काग कस्तो थियो होला उति बेला। त्यसैले अत्यधिक पनि केही राम्रो हुँदैन। दान चाहिँ पक्का गर्नु होला यो धाममा। यस धामलाई छिटोभन्दा छिटो दिव्य धाम बनाऊ। हामी सबका सब आउँछौँ, हाम्रा इष्टमित्रहरूलाई पनि ल्याउनेछौँ। फेरि आउनुहोस् न, हाम्रो दिव्य धाम हेर्नुहोस् न। हो, बिहानको 5 बजे हुन्छ त्यहाँ आरती, अनि बेलुका 7 बजे वा 6 बजे समयानुसार परिवर्तन गरेको छ, शीतकाल र ग्रीष्मकाल गरिकन त्यति बेला आरती हुन्छ। जाउँ न जाउँ त्यहाँ, उति बेलासम्म यो सडक पनि पिच भइजानेछ। गुर्र हामी गाडीमा आउनेछौँ, आरतीमा सम्मिलित हुनेछौँ यहाँ सुन्दर। ओम जय जगदीश हरे, स्वामी जय जगन्नाथ हरे, भक्त जनों के संकट दास जनों के अवगुण क्षण में दूर कर, हरि ओम जय जगन्नाथ हरे। भन्ने छौँ कि नै? कति सुन्दर हुनेछ ल, कल्पना गर्नुहोस् न। हाम्रा यस समितिका अध्यक्ष माननीय राजा साहबको यो सुन्दर सपना रहिआएको छ भन्ने मलाई लागेको छ है। मैले उहाँलाई सोधेको छैन, मलाई लाग्छ उहाँको भाव देखेर यी यस्ता वीर सिंहजी आदि जुन अरू सदस्यहरू छन्, यिनीहरू अहर्निश 12 वर्ष पहिला म यहाँ आउँदा पनि यहाँ राजा नै यहाँ हुनुहुन्थ्यो कार्यरत, र यी वीर सिंहजी पनि यहीँ हुनुहुन्थ्यो। आज 12 वर्षपछि पनि म यी दुईजनालाई यहीँ देख्दैछु, अरू बदलिएका भए पनि। ल सोच्नुहोस् त, यी दुईजना महारथीहरूको कस्तो छ त योगदान, कति सोच्दैछन् बिचराहरू, अरू अरू पनि खटिएका छन्। मानदेवज्यू कहीँ गइहाल्नुभयो, उहाँ बिचरा पनि खटिया खटियै छन्। बोगटीज्यू धेरै छन्, म सबैको नाम त मलाई आउँदैन। भीम सर छन्, अर्का छन्, अर्का छन्, कति छन्, राहुलजीहरू छन् धेरै। सबका सब यसरी खटिएका छन् कि यो धामलाई दिव्य धाम बनाऊ। तर मैले आफ्नो मेरो व्रतबन्ध संस्कार यसै ईश्वरी गङ्गा धाममा भएको, उति बेलाको ईश्वरी गङ्गा धाम र आजको ईश्वरी गङ्गा धामलाई हेर्दा त धेरै दिव्य भइसकेको छ। तर हामीले यसलाई कस्तो बनाउने सपना लियौँ त, दिव्याति दिव्य। त्यसैले हामी दान गर्दै जाउँ, गर्नुहोला भन्ने मेरो सबै श्रोतृवृन्द एवं भक्तजनहरूमा विनन्ती रहिआएको छ, पक्का गर्नुहोला। अनि हामी यस्ता कार्यक्रमहरू सकेसम्म प्रतिवर्ष होइन भने, सकेसम्म प्रतिमास होइन भने प्रतिवर्ष गर्ने प्रयास गर्नेछौँ। पक्का गर्नुहोला दान। धेरै दान गर्नेछु भन्दैछन्, कुन अवसरमा गर्ने, कसरी गर्ने, मैले विश्वास राखेको छु पक्का सबैले गर्नेछन्। हामीहरूले त गरिसक्यौँ, अरूहरूलाई पनि म अब देरी गर्नु हुँदैन, हो देरी गर्नु हुँदैन। अब छिटो भन्दा छिटो ईश्वर राम नाम समितिसित सम्पर्क गरी दान गरिहाल्नुहोला र एक दिन त्यो दानको सदुपयोग भयो कि नै त्यो पनि हेर्न आउनुहोला। सदुपयोग हुनेछ दान दिनेवाला। यो मेरो सबैसित प्रार्थना छ। अब दानको महिमा किन मैले भने दानै दानका कुरा आए, उता हिमालय पनि अब कन्यादान गर्न गइराखेका छन् त दान त गर्नु परिहाल्यो नि, दान बाहेक के भनौँ फेरि। अब गोत्र सोधिहाले, गोत्र छैन भन्ने नारदजीले भनिहाल्नुभयो। गोत्र छैन। नारदजी भन्नुहुन्छ, पर्वतराज कुन मूढताले तपाई यसरी भ्रमित हुनुहुन्छ, उहाँको कुनै गोत्र छैन। महेश्वरसित भगवानसित यो अकथनीय कुरा किन गर्नुहुन्छ? त्वमिहि मूढत्वमापन्नो न जानासि च किञ्चन वाच्ये महेश विषये अतिवासि त्वं बहिर्मुख। नगरौँ यो कुरा। अब जसका एक दिनमा करोडौं ब्रह्म सिर्जन भइजान्छन्, जसका एक दिनमा करोडौं शिव सिर्जन भइजान्छन्, जसले एक दिनमा करोडौं ब्रह्मा सिर्जन गर्न सक्दछन्, उसको कुल कहाँ छ र उनको कुन गोत्र हुने हो? ती कहाँ गोत्रवाला हुनेछन्? कोही गोत्रवाला छैनन्। अज हुन्, अजन्मा हुन्, नित्य हुन्, शाश्वत हुन्। त्यसैले उनको गोत्र सोध्नु ठिक छैन। अब कुलहीन भए पनि गोत्र श्रेष्ठ छ भने दिइहालौँ भन्ने हुन्थ्यो। गोत्र यदि त्यति राम्रो लागेन भने कुल राम्रो छ भने पनि दिइहालौँ भन्ने लाग्थ्यो। तर यहाँ त अब भगवानको गोत्र देखिएन, भगवान त स्वयंै श्रेष्ठ देखिए। भगवानको विवाहको तयारी भइगयो, पटाक्षेप भइगयो, आनन्दसित विवाह चलिराखेको छ। पाणी ग्रहण संस्कार हुन थाल्यो, पाणी ग्रहण संस्कार पनि भइगयो। अब भइगयो त अब नारदले त भनिहाले यिनको गोत्र छँदै छैन, यिनको कुल गोत्र जे तिमी भन्दछौ यी नादमय हन्, नाद नै यिनको सब कुछ हो, ध्वनि मात्र छ यहाँ, अरू केही छैन। ओ बस प्रणवदेखि उता विवाह आनन्दपूर्वक भयो। गोठको विवाह भन्नु गोठो बिहा हो, त्यो विवाह अब सम्पन्न हुन गएको। भगवान शंकरले सुन्दर पार्वतीको अंगूठालाई समाउनु भएको छ, आनन्दसित त्यसमा अभिषेक भइराखेको छ। भित्रको विवाह गोठो बिहा सकिगयो। अब भगवान पार्वती सहित बाहिर आए। बाहिर ब्रह्मा पनि बसेका छन्, एकातर्फबाट अर्को तर्फबाट गर्गाचार्य त छँदैछन्। विवाह आरम्भ भइगयो। ब्रह्माजीले यसो विचार गरे, भगवती जगदम्बिका पार्वती अग्निका परिक्रमा गर्दै गइराखेकी छिन्, अग्निको फेरा लिँदैछिन्। भगवान शंकर पछाडि पछाडि छन्। अब ब्रह्माजी यसो त्यो दृश्यलाई, सुन्दर दृश्यलाई हेर्दा हेर्दै उनका आँखा पार्वतीका चरणमा परिहाले। कहाँ परे? चरणमा। चरणमा मात्र परेर चरणको पनि नङमा परिहाले ब्रह्माजीका आँखा। तस्मिन्नेवसरे चाहं शिवमाया विमोहितः अपश्यं चरणे देव्या नखेन्दु च मनोहरम। त्यस सुन्दर नङमा उनको दृष्टि पर्यो। त्यो हुनुमा भगवान शंकरकै लीला हो, तर त्यहाँ दृष्टि पर्न साथ त्यो सुन्दर कति, त्यो नङ कति सुन्दर छ, कति सुन्दर खुट्टा छन् भन्दा भन्दै ब्रह्मा बिस्तारै सम्पूर्ण शरीरमा दृष्टिपात गर्न थाले। वा गजब सुन्दरी रहेछ पार्वती, भगवान शंकरले कहाँबाट पाइन्? यो कुदृष्टि उनमा आउन थाल्यो। कुदृष्टि मात्र के पर्यो, भगवान शंकर ब्रह्मालाई त्यही भस्म गर्नका निम्ति तत्पर भइहाले। विष्णुवादीले प्रार्थना गरे, प्रभु यो सब हजुरकै लीला हो, ब्रह्मा कहाँ समर्थ छन् त्यस्ता, हजुरको आफ्नो लीलाले ब्रह्माको बुद्धि भ्रष्ट गर्नुभयो र ब्रह्मा त्यस्तो सोच्न थाले। अब ब्रह्माले पनि क्षमा याचना माग्न थाले, हे प्रभु मलाई माफ गर्नुस्, मेरो प्रथम भाव त चरणमै परेको सुन्दर भाव, तर त्यो नखचन्द्र जुन देखियो त्यो यति सुन्दर देखियो कि आखिर यो यति सुन्दर छ भन्दा भन्दै कति बेला शरीरमा मेरो कुदृष्टि पर्यो मलाई थाहा भएन। अब दृष्टि दुई प्रकारका हुँदा रहेछन्, एक सुदृष्टि, सुन्दर छ भनेर सुदृष्टि पनि हुँदो रहेछ, सुन्दर छ भनेर कुदृष्टि पनि हुँदो रहेछ। त भगवान ब्रह्माको कुदृष्टि पर्दा उनले मार्न तत्पर भए। वैष्णवादीले प्रार्थना गर्दा फेरि भगवानले क्षमा गरिदिए। अनि त्यसपछि ब्रह्माले भगवानको तपस्या गरेर त्यो प्रायश्चित्त गरे। उता अब भगवानको विवाह सम्पन्न हुन गइराखेको छ। अब ब्रह्मा ब्रह्माका रूपमा बसेका छन्। हुन सक्छ भगवानले अब यज्ञमा एउटा आचार्य हुन्छ, अर्को ब्रह्मापद हुन्छ, त्यसैले भगवानले माफ गरेका हुन सक्छन् कि यो ब्रह्मा पनि हो। ब्रह्मबन्धुर्न हन्तव्यो आततायी वधार्हणः। एकपल्ट महाभारतको युद्धमा जब अश्वत्थामाले अस्ति मैले भनिसकेको त्यो कृत्य गरे त अश्वत्थामालाई समाइसके अर्जुनले भने म मारिदिन्छु यसलाई, भन्नुहोस् के गरौँ म यसको। त त्यति बेला भगवान कृष्णले अर्जुनलाई भने, ए अर्जुन तिमी क्षत्रिय हौ, तिमी क्षत्रिय हौ, तिमीले वचन दिएका छौ द्रौपदीलाई, म त्यसलाई मारिदिनेछु, त मलाई थाहा छैन के गर्नुपर्ने, मलाई थाहा छैन, जे गर्छौ गर, म के भन्नु अब। त अर्जुन पनि पक्का शिष्य थिए, अर्जुनले बुझिहाले भगवान भन्दै हुनुहुन्छ ब्रह्मबन्धुर्न हन्तव्यो, द्रोणाचार्यका पुत्र हुन् ती ब्राह्मण हुन् अश्वत्थामा, ब्राह्मणको कहिले पनि वध गरिँदैन, ब्रह्मबन्धुर्न हन्तव्य, ब्राह्मणको बच्चालाई मार्नुहुन्न भन्यो। तर अर्को पंक्ति भगवानले के भनिदिए, आतताई वधार्हणः, आतताईले छोड्नु हुँदैन। अब आतताईको हो निशस्त्रमाथि शस्त्र उठाउने, बच्चाहरूमाथि शस्त्र उठाउने, महिलाहरूमाथि शस्त्र उठाउने, सुतेकामाथि शस्त्र उठाउने, यस्तालाई आतताई भन्दछन्। बच्चाहरूमाथि शस्त्र उठाएको थियो अश्वत्थामा आतताई हो। ती बच्चा सुतिराखेका थिए तिनीहरूमाथि शस्त्र उठाएको थियो, त्यो आतताई हो। निशस्त्र थिए बच्चा, तिनीहरूमाथि शस्त्र उठाएको थियो, अतः पनि आतताई हो। अब अर्जुन हेर्या हेरेछन्, एकातर्फ भगवान भन्नुहुन्छ ब्रह्मबन्धुर नहन्तव्य, बाहुनलाई मार्नुहुन्न, तर अर्को पंक्ति भन्नुहुन्छ आतताई वधारणः, आतताईको वध गर्नै पर्छ, छोड्नुहुन्न। ल
कहाँबाट गर्ने?
एकातर्फ भन्नुहुन्छ बाहुनको छोरालाई मार्नुहुन्न, अर्कोतर्फ भन्नुहुन्छ आतताईलाई छोड्नुहुन्न। अब मैले गर्ने के त? कृष्ण, के यो उत्तर हो मेरो प्रश्नको? त अर्जुन पक्का चेला थिए। जबसम्म अर्जुनले शिष्यस्तेहं त्वाम अभिवादये नहीं भने है भनेनन्, तबसम्म कृष्णले अर्जुनलाई गीताको उपदेश दिएका होइनन्। जब अर्जुनले त्यो वाक्य भनेर शिष्यत्व स्वीकारे त्यसपछि मात्र भगवानले गीताको उपदेश दिनुभएको थियो। अर्जुन पक्का चेला आज बुझिहाले उनले, यो बाहुनको छोरा हो, यसलाई मार्नुहुन्न, तर यो आतताई हो, यसलाई छोड्नुहुन्न। जुन सम्मान प्राप्त मान्छे हुन्छन् तिनको अपमान नै मरण योग्य हो। त्यसैले अश्वत्थामाको मणि निकालिदिए र उसलाई धक्का दिएर पठाइदिए, जा गई जा। मणि निकाल्नु नै त मृत समान हो। अब त्यो पनि हुन सक्छ भगवानले आज मेरो विवाह हुँदैछ, मेरा विवाहमा ब्रह्मा बनेर बसेका छन्, यसैको मैले वध गरिदिए भने मैले फेरि त्यो जुन व्यवस्था बनाएको छ सदाचार, त्यो के भइजाला, विखण्डित भइजाला, त्यसैले मैले मार्नुहुन्न। अर्को अझै यज्ञ पूर्ण गर्नु छ, ब्रह्मालाई दक्षिणा पनि दिनु छ, त्यसकारण पनि मारेनन् होला। अब यज्ञ सम्पन्न भयो। आचार्य र ब्रह्मा दुवैलाई भगवान शंकर पार्वतीका साथ बसिकन दक्षिणा दिँदैछन् आनन्दसित। उता भगवान शंकर र पार्वतीलाई भेट्नका निम्ति ग्रामवासीहरू आउँदैछन्, विविध प्रकारले उनको सम्मान गर्दैछन्। हमर यहाँले टिकोटालो लहनान घर परिवार मान्छु बेहुला बेहुलीलाई हो, खुब सम्मान गर्दैछन्, सबको सम्मान गर्दैछन्। करोडौं हाथी घोडा दास दासी सहित हिमालयले पार्वतीलाई दाइजो दिइहाले, यौतुक दान पनि गरिहाले। यौतुक दान भइगयो। अब यौतुक दान भइसक्यो। यौतुक दानपछि अब भगवान आनन्दसित शिवासित अब अन्त प्रकोष्ठमा बस्ने भए। वासगेहं सम्प्रविश्य मुहुः कामिनी वरा प्रशस्त्यं स्वभागिन्यं पश्यन्त परमेश्वर। अब आफ्नो कोठामा बसेका छन्, त्यहाँका मान्छे सखी सहेलीहरू पार्वतीका त्यहाँ आउँदैछन्। ती आउँदैछन्, एक एक गरिकन के गर्दैछन् भन्यो, मुहु मुहु पटक पटक बार बार हँसी ठट्टा ख्याल ठट्टा गर्दैछन्। भगवान पनि मन्द मन्द मुस्कुराइदिन्छन्। नयाँ नबेला दुलाहन बढी बोल्यो भने पनि के पो भन्ने हुन्, नबोल्यो भन्ने पनि लाटो पो भन्ने हुन् कि बिचरा ठिक्क ठिक्क व्यवहार गर्दैछन्। ठिक्क ठिक्क व्यवहार, ठिक्क ठिक्क व्यवहार गर्दैछन्। अब ती सखी सहेली आउनुका साथसाथै भगवती जगदम्बिका सरस्वती त्यहाँ पुगिहाल्नुभयो। सरस्वती आउनुभयो। सरस्वतीले भनिन्, प्राप्ता सती महादेवा धुना प्राणाधिका मुदा दृष्ट्वा प्रियास्य चन्द्राभं सन्तापं त्यज कामुकः। कालं गमय कालेशं सती संशेषपूर्वकं विश्लेषस्तेन भाविता सर्वकालं समाश्रिता। उही सती यी पार्वती हुन्, पुनर्जन्म भएको हो। यस सतीका साथमा अब आनन्ददायी जीवन बिताउनुस् महादेव। बुढा बाबुले हात जोड्न थालिन्। कसरी? जसरी नव दुलहा दुलही आफ्नो जीवन बिताउँछन् त्यसै रूपमा आनन्ददायी जीवन बिताउनु। लक्ष्मी पनि त्यहाँ पुगिहाल्नुभयो। लज्जां विहाय देवेश सतीं कृत्वा स्ववक्षसि तिष्ठतां प्रतिकां लज्जा प्राणायान्ति यथा विना। अब आफ्नो लज्जा छोडिहाल है। अब नयाँ नयाँ दुलहा दुलही आनन्दसित जब बस्छन् त अलिअलि यसो टाढिए टाढिएर जस बसेका हुन्छन् रे। लक्ष्मीले भनिन्, महादेव अब किन यसरी टाढिन्छौ? तिनै हुन् हजुरकी प्राणप्रिया प्राणवल्लभा शिवा, तिनै हुन्। अतः छिटो भोजन गर्नुस् र आनन्दसित वार्तालाप गर्नुस्। त्यत्तिकैमा सावित्री त्यहाँ पुगिहालिन्। सावित्रीले पनि त्यही कुरा भनिन्, लज्जा गर्नु हुँदैन, छिट्टै खाना खानु। भोजयित्वा सतीं शम्भो शीघ्रं त्वं भुक्षमाखिद तदा चम्य सकर्पूरं ताम्बूलं देहि सादरम्। आफू पनि खाना खाओ प्रभु, अनि ती पार्वतीलाई पनि खाना खुवाउनुहोस्। मात्र खाना होइन, के भने अर्को शब्द, ताम्बुलम देहि सादरम, आदरपूर्वक आफ्नै धर्मपत्नीलाई पनि ताम्बुल दिनुहोस्। पानको पत्ता सुपारी सहित ल्वाङ सुकमेल पनि त्यसमा राखिएको, लवङ्ग सहित के उगे फल ताम्बुलम पार्वतीलाई पनि दिनुहोस्। जाह्नवी पनि त्यहाँ आइहालिन्, अदिति पनि आइन्, लोपद्वा पनि आइन्, अरुन्धती पनि आइन्, अहिल्या आइन्, तुलसी पनि त्यहाँ आइहालिन्। तुलसीले पनि भनिहालिन्, सती त्वया परित्यक्ता कामो दग्ध पुराकृतः कथम तदा वसिष्ठश्च प्रभो प्रस्थापितो धुना। पूर्वकालमा अर्थात् पहिला सतीलाई हजुरले केवल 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 रामले वन्दन गर्नाले त्याग्नु भन्नु भएको हो भन्ने भाव पोखिहालिन्। सतीलाई त्याग्नुभयो, त्यसपछि कामदेवलाई पनि जलाइदिनु भयो, अनि आज त पार्वतीलाई प्राप्त गरिहाल्नुभयो। अब त आनन्ददायी जीवन बिताउनु हो, अब त आनन्ददायी जीवन बिताउनु हो। हो त अब भगवान महादेव आनन्दसित बसेका छन्, सबका सब कुराहरू सुन्दैछन्। भगवती जगदम्बिका पनि त्यही छिन्, त्यही समीपमै बसेकी। अब भगवान आनन्दसित यसरी बसेका छन् कि एक एक आएर रोहिणी पनि आइहालिन्, वसुन्धरा पनि आइहालिन्, शतरूपा पनि आइहालिन्, ब्रह्मा, शङ्कर अनि विष्णु झन् ती शक्ति बनिकन ती पनि त्यहाँ पुगिहाले। अब ल है, भगवान शङ्करले अर्का शङ्कर सिर्जन गरिएका शङ्कर सहित ब्रह्मादि पनि त्यहाँ पुगिहाले। स्त्रीणां तद्वचनं श्रुत्वा ता उवाच शिव स्वयं निर्विकारश्च भगवान योगीन्द्राणां गुरोर्गुरु। ब्रह्मा भन्नुहुन्छ अब स्त्रीहरूका यी जुन वचन हजुरले सुन्नुभयो, लक्ष्मी, सरस्वती, अरुन्धती आदि जुनले भने यो वचन हजुरले पक्का सुन्नुभयो, निर्विकार हुनुहुन्छ हजुर, महायोगी हुनुहुन्छ, एकदम पक्का ब्रह्मचारी हजुर हुनुहुन्छ, उनीहरूको यो भनाइ हो। तर अब हजुर गृहस्थीमा पधारिहाल्नुभयो, अब त हजुरले गार्हस्थ्य धर्म निभाउनु पर्ने भयो। उता यो मौका ठिक छ भन्ने लाग्यो रतिलाई। रति दौडी दौडिकन आए, प्रभु आज त हजुरले पनि विवाह गरिहाल्नुभयो, त्यो दिन मेरा कामदेवलाई किन त्यसरी जलाइदिनु भयो, मेरो यो दुरावस्था हेर्नुहोस् भन्ने भाव पोख्दैछिन्। ल हेर्नुहोस् त, तस्मिन् अवसरे ज्ञात्वा अनुकूलं समयं रति सुप्रसन्ना च तां प्राह शङ्करं दीनवत्सलं दीनानां वत्सलं तं शङ्करं रति प्रार्थितवत्यपि। के प्रार्थना गर्दछिन्? मेरा स्वामी अर्थात् मेरा श्रीमानजीलाई किन मार्नुभयो त्यो दिन?
धर्म नष्ट पतिव्रता धर्म नष्ट किया गरे।
किन मार्नुभयो? ल त अब भगवानसित प्रार्थना गरिन्। भगवान त अहिले बडा दीनवत्सल भएका छन्, उनको यति सुन्दर रूप छ, गृहस्थी धर्ममा आएका छन्, सबका सबलाई आनन्द भावले हेर्दैछन्। भगवानलाई हर कोही भगवान भगवती आएर हात जोड्दछन्, भगवान पनि उल्टा हात जोडिकन फर्काउँदैछन्, जय हो महादेव। तर अब रतिले भनिन्, मेरा स्वामीलाई किन मार्नुभयो? अब त बिना मेरा स्वामीका गार्हस्थ्य धर्म कसरी चल्ने हो? पार्वतीले पनि यसो भगवानतर्फ हेरिदिनु भयो। पार्वतीको हेराई भगवानतर्फ, रतिको प्रार्थना, भगवान आज शङ्कर अकर्तुम कर्तुम अकर्तुम सर्वथा समर्थ। भगवान जे चाहन्छन् त्यो गर्न सक्छन्। आज भगवानले कामदेवलाई पुनर्जीवित गरिदिनु भयो। ल ल हेर्नुहोस् त, भगवान उसलाई भन्दछन् जसले जति बेला जे चाह्यो त्यो गर्न सकोस्, त्यो केवल प्राणी मात्रका हितमा होस्। बदमासी गरे त फेरि के भगवान? अब कामदेव प्रकट भइगए। भगवान शिव र शिवलाई हात जोडी प्रार्थना गरे, तर डरेका छन् फेरि कहीँ मेरो आयो कि नम्बर। भगवानले भने अब डराउनु पर्दैन कामदेव, डराउनु पर्दैन त म त अब रतिका साथमा छु। भगवान शिव पार्वतीका नजिकमा बसिहाले। अब त प्रभु मलाई स्थान दिनु पर्यो। भगवान आज शिव पार्वतीका अन्त हृदयमा प्रविष्ट हो भइहाले। बोल शङ्कर भगवानको। उता अब भगवान विदा हुन चाहन्छन्। भगवानको हिमालयका घरबाट कैलाशतर्फ जन्ती विदा हुने भयो। जान्छिन् आज शकुन्तला। कति सुन्दर काव्य छ शकुन्तला। शकुन्तला दुष्यन्त सित जब शकुन्तला जान थालिन् त त्यहाँका भ्रमर बोट बिरुवासम्म रुन थालेका थिए रे। सदैव पीडादायी हुन्छ बिछोह। बिछोह पीडादायी हुन्छ। हामीहरूका जुन पूर्वज गइहाले नि ती पनि पीडादायी थिए, तिनका जीवन पनि पीडादायी थिए। जब आत्मा शरीरलाई छोड्दछ त्यसपछि शरीर आत्मविज्ञान भन्दछ, त्यसपछि त्यो आत्मा त्यहाँ आएर बस्छ। घरका मान्छे रोइराखेका चिच्याइराखेका हुन्छन्, उसको मन लाग्दैन, त्यो पनि त्यहाँ आएर बस्छ। ऊ पनि रोइराखेको हुन्छ। एकपल्ट त उसको मन भइजान्छ कि फर्किजाउँ, तर त्यहाँ शरीर विकृत भइसकेको हुन्छ, बिग्रिसकेको, त्यसैले आउँदैन। कति बेला हम सुन्नु कन्ज्या कन्ज्या हामीले सुन्लेख्यौँ, उहाँ मर गयो थियो, पाछा ऊ मुर्दा हल्क्यो भन्नु लाग्थ्यो मान्छे। आत्माले प्रवेश गर्ने प्रवेश चेष्टा गर्यो, तर शरीर ठिक रहेन र फेरि फर्किहाल्यो। यसरी रहन्छ। हामी रुँदै गरेको उसले पनि देख्छ, त्यो आत्मा पनि रोइराखेको हुन्छ। बिस्तारै 13 दिन पुरा भइजान्छन्, हाम्रो रुनु कम भइजान्छ, उसको पनि रुनु कम भइजान्छ। बिस्तारै मासिक श्राद्ध गर्छौँ, गर्दा गर्दै वार्षिकसम्म पुग्दछौँ। हाम्रो कस्तो भइजान्छ भने पहाडबाट मधेस गया मनसुनका जसो। सुरु सुरुमा मधेस झन्झ्या पहाड खुब याद आरेन्ची, आज मधेस जाइबर आफूलाई मधेसै ठाद्दु पैस जना। पहाड हाम्रो केही थिनै नै भनेको। तर जब सुरुमा जान्छन् त त्यहाँको त्यो घरमा मधेसको घरमा निद्रै लाग्दैन। यहाँको घाँस फुसको झोपडी नै राम्रो लाग्छ, त्यहाँ मधेसको दिव्य भवन नै राम्रो लाग्दैन। त आज विदा हुँदैछिन्, त विदाई जहाँ हुन्छ त्यहाँ दुःख हुन्छ, दुःखदायी विदाई, एक प्रकारको दुःख चलिराखेको छ। अब पार्वती विदा हुने भइन्। कैलाशमा शंकरका साथमा भगवती जगदम्बिका सहर्ष प्रस्थान गर्न तयार छिन्। शिव शंकर चले आज त साँच्चै गए लगे, शिव शंकर चले कैलाश बुंदिया, भोले बाबा चले कैलाश बुंदिया पड़ने लगी, भोले बाबा चले कैलाश बुंदिया। बोलो शंकर भगवान को। आजको कथा यही विश्राम लिन्छ। भोलि पनि फेरि हामी यसै समयमा समुपस्थित हुनेछौँ र हजुरहरूलाई टुटे फुटेका यी बाणीबाट जति सकिन्छ जस्तो सकिन्छ त्यस्तो चरित्र सुनाउने प्रयास गर्नेछौँ। मूल पाठ पनि हामीले आफैले गर्नुपर्ने भएको हुनाले अब धेरै राम्रो पनि नभयो होला है। अब कण्ठ नै बोल्दा बोल्दै रुद्ध भए जस्तो भइसक्यो, तैपनि प्रयास गर्नेछौँ राम्रा राम्रा प्रसङ्गहरू फेरि फेरि सुनाउने। बोलो जय श्री शंकर भगवानको जय।